जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रका नेताहरू हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिमाल शर्माजी, दयालबहादुर साईजी। हिमालजी, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, माओवादी नेताहरूले मजदुरहरूको लागि काम गर्छन्?
अब यो आज 136औँ एउटा अन्तर्राष्ट्रिय मजदुर दिवस हो। अब कम्युनिस्ट पार्टीको जुन स्थापना भयो अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालमा पनि मजदुरहरूको हक र हित गर्नको निम्ति नै श्रमजीवी, सर्वहारा वर्ग, गरिब, निमुखा र वर्गीय हिसाबले पनि श्रमजीवीहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने भनेको पार्टी भनेको कम्युनिस्ट पार्टी हो।
कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्टहरूले श्रमिकहरूको लागि काम गर्छ,
गर्नुपर्छ, गर्नुपर्छ।
खोइ गरेको नेताहरू मलमा
अझ नै सुन्नुहोस्, अब गर्नुपर्छ, सुन्नुहोस्,
मजदुरहरू सडकमा। कस्तो अवस्था छ?
कम्युनिस्टहरूले नगरे कसैले पनि गर्न सक्दैन।
तर नेपालका कम्युनिस्टहरूले मजदुरको लागि केही काम गरेन?
होइन, गरेका छन्, अरू पनि गर्नुपर्छ, अरू पनि गर्नुपर्छ। किनभने मजदुरहरूले, श्रमिकहरूले धेरै नै कन्ट्रिब्युसन गरेका छन् यो परिवर्तन ल्याउनको निम्ति पनि।
गरे, गणतन्त्र ल्याइदिए, मजदुरहरूकै कारणले गणतन्त्र आयो, श्रमिकहरूकै कारणले उनीहरू सडकमा आए।
त्यो भएको कारणले गर्दाखेरि वास्तवमा एकदम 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 हो। अब हामीले भनेका छौँ नि संविधानमा हामीले भन्यौँ कि होइन, संविधानमा हामीले भन्यौँ कि रोजगार मौलिक अधिकारको रूपमा भनेर त्यसमा चाहिने ग्यारेन्टी गरेको छ मौलिक अधिकारमा।
तर आज रोटी रोजीरोटीको समस्या छैन। खोइ त रोजगार
तर यस अनुसार चाहिँ के भएको छैन भने आवश्यक कानुन पनि अलिकति निर्माण भएका छैनन्। हामीहरू के गर्यो भन्ने भन्दा पनि त्यो कानुनलाई कसरी कार्यान्वयन गर्ने र श्रमिकहरूलाई कसरी चाहिँ सम्मान गर्ने र बेरोजगारहरूलाई कसरी रोजगार दिने भन्नेतर्फ हामीहरू जानुपर्छ। यो चाहिँ केही गरेनन्, अब केही पनि हुँदैन भन्ने कुरा होइन। त्यो एउटा चाहिँ प्रक्रियामा अगाडि बढेको छ र त्यो संविधानमा उल्लेख भएको मौलिक अधिकारलाई अब आवश्यक कानुन बनाएर साधन स्रोतहरूको व्यवस्था गरेर श्रमिकहरूलाई सम्मान गर्नुपर्छ।
होइन। गफ भए श्रमिकहरूको लागि काम भएन नि, एक्सन भएन, सेवा सुविधा दिनु भएन, महँगी बढेको छ, उनीहरूले कुनै पनि सेवा सुविधा पाएका छैनन्, उनीहरू के खाने, कहाँ बस्ने, ठुलो समस्यामा छन्, छोराछोरीलाई कहाँ पढाउने, राज्यको नीति नै कमजोर छ क्या, श्रमिकहरूको पक्षमा भएन।
होइन होइन, तपाईँको चाहिँ होइन, सामाजिक सुन्नुहोस् न, सामाजिक न्यायको हिसाबमा भन्नुहुन्छ, सामाजिक सुरक्षा नै त्यस्तो त होइन। अब एउटा यो के हो भने जे सुन्नुहोस् मात्रै मैले के भन्छु भने जसरी रोजगारको चाहिने व्यवस्थापन हुन पर्थ्यो त्यो अलिकति व्यवस्थित हुन सकेको छैन।
पार्टीहरू, सरकार खोइ त रोजगारी खोइ त।
सुन्नुहोस्, सकेको छैन, त्यसलाई गर्नुपर्छ, संविधानमा लेखेको छ। त्यसलाई एउटा राष्ट्रिय आवश्यक पर्यो भने राष्ट्रिय सहमति कायम गरेर भए पनि बेरोजगारहरूलाई रोजगारीको ग्यारेन्टी गर्ने र जहाँसम्म लाग्छ चाहिँ नि सामाजिक सुरक्षामा कोषमा चाहिँ नि जब श्रमिकहरूलाई चाहिँ नि होइन फर्मल अथवा इन्फर्मल सबै श्रमिकहरूलाई पनि त्यहाँ सहभागिता गराउने भन्ने चाहिँ खालको जुन अहिले चाहिँ व्यवस्थापन आएको छ, व्यवस्था भएको छ, यो पनि एउटा चाहिँ के भने प्रगतिशील काम हो। र अझै पनि श्रमिकहरूलाई सम्मानजनक हिसाबले चाहिँ नि व्यवहार भएको छैन। इन्फर्मल श्रमिकहरू मुख्यतः अझ उहाँहरूलाई कसरी चाहिँ नि हामीले राज्यको एउटा नियामक निकायभित्र चाहिँ नि राख्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्ने हो।
साईजी, तपाईँ त सरकारमा पनि हुनुहुन्छ, तपाईँको पार्टीले देशको नेतृत्व गरेको छ, प्रधानमन्त्री तपाईँ पार्टी अध्यक्ष हुनुहुन्छ, तर देशमा आज मजदुरहरूको बेहाल छ, मजदुरहरू ठुलो पीडामा छन्, न रोजगारी छ, न सेवा सुविधा छ, न छोराछोरीलाई पढाउन पाउँछन्। किन यस्तो भइरहेछ?
अब यसलाई तुलनात्मक रूपले खाला रूपले हेर्नुपर्ने हुन्छ। विश्वमा मजदुरहरूको सरकार भएको, मजदुरहरूको आवाज सत्तासम्म पुगेको देश भनेको नेपाल मात्रै हो।
नेपाल मात्रै हो मजदुरको आवाज सत्तासम्म पुगेको देश, नेपाल मात्रै।
कम्युनिस्ट पार्टी मजदुरहरूको, सुन्नु न, कम्युनिस्ट अन्तका मजदुर शासित मात्रै छन्, शासक छैनन्।
नेपालमा मजदुरहरूले के अधिकार पाए मलाई बताउनुहोस् त, के सेवा सुविधा पाए?
नेपालमा कम्युनिस्ट पार्टीहरू जनताको जनमतले सरकारमा छन् र मजदुरकै छोराहरू हुन्। जन्मको आधारमा कुनै प्रचण्ड, माधव, झलनाथ वामदेव, शेरबहादुर देउबा कुनै जन्मको आधारमा होइन, ऊ पनि आफ्नो मजदुर बाउकै सन्तान हो। बुझ्नुभयो नि?
मजदुरको सन्तान हुन् अहिलेका नेताहरू,
मजदुर नेपालमा 95% मान्छे त मजदुरै हो नि त, कि चाहे कृषि होस् चाहे उद्योग होस्, बुझ्नुभयो नि?
तर नेताहरू सुविधा भोगी भए, महलमा बस्छन्, पजेरो चढ्छन्, जनताका छोरा पढ्न पाउँदैनन्,
अब त्यो छुट्टै विषय होला। नेताको
के खाने, उनीहरूको पीडा क्या, महँगीको मारमा छन्।
जीवनशैली कस्तो हुने के हुने त्यो छुट्टै विषय हो।
आज म तथ्याङ्क दिन चाहन्छु तपाईँलाई, 20,000 तलब खाने मजदुरले आफ्नो परिवार कसरी पाल्ने मलाई बताउनुहोस् ल। कस्तो अवस्थामा छ हाम्रो देश आज? काली लाग्दो अवस्थामा छैन मजदुरहरूको पीडा?
अब त्यो एउटा पाटो हो होइन। तर एउटा कुरा के भन्दाखेरि नेपालमा सरकार चाहे मिलिजुली होस्, चाहे एकल होस्, चाहे चाहिँ जे होस्, नेपालमा नेपालका मजदुरहरू शासकीय सुझबुझ सहितका मजदुरहरू हुन्। नेपालका सरकारहरू मजदुरहरूकै एउटा सङ्घर्षले, मेहनतले, आन्दोलनले, दुःखले अहिले जुन पार्टीहरू जहाँ छन् त्यो मजदुरहरूकै मेहनत छ। त्यसो भएको हुनाले तपाईँ अलिकता संवेदनालाई अलिक रङ्ग उछाल्न खोज्दै हुनुहुन्छ होइन। तर
होइन, वास्तविकता भनेको मैले आज मजदुरहरूलाई तपाईँहरूले राम्रोसँग सम्मान गरेको भए श्रमको सम्मान छ नेपालमा?
अहिले केही वर्ष के सम्मान नै छ। किन भन्दाखेरि तपाईँको केही वर्ष यता बरु शिक्षक आन्दोलन भएका छन्, अर्को आन्दोलन भएका छन्, दलहरूका आन्दोलन भएका छन्, तर मजदुरहरू र उद्यमी र मजदुरहरूमा नेपालमा केही वर्ष यता एउटा अन्डरस्ट्यान्डिङ छ है। बरु बेरोजगार छ भन्नुहोस्,
लाखौँ मान्छे बेरोजगारी छन्, रोजगारी छैन, युवाहरू विदेशमा गएका छन्, खाडी मुलुकमा छन्।
हो, बरु बेरोजगार समस्या हो, भएका रोजगारवालाको अहिले नेपालमा समस्या छैन त्यति।
आज नेपालका राम्रा मान्छेहरू, योग्य मान्छेहरू, श्रमिकहरू।
अब त्यो त हुन्छ।
दलभाइ साईजी,
हेर्नुहोस्, अमेरिका र रुसका मान्छे अन्तरिक्षमा जान्छन्,
तपाईँहरू खालि भाषण मात्र गर्नुहुन्छ, काम गर्नुहुन्न, एक्सन छैन, सेवा सुविधा दिन तयार हुनुहुन्न, देशको अर्थतन्त्र तहस नहस छ, अर्थतन्त्र कमजोर छ, चलायमान हुन सकेको छैन, आर्थिक वृद्धि दर 4% पनि पुगेन, कस्तो अवस्थामा छ देश?
विश्व गराम भइसक्यो, मान्छे जान्छन्, त्यो पनि ठुलो कुरा होइन के। तर तपाईँहरू यो एउटा बानी के छ भन्दाखेरि भ्यालेन्टाइन डे भयो भने प्रेम दिवसका गफ गर्ने, मजदुर दिवस भयो भने उसका गफ गर्ने, एक बानी त्यो खराब छ हेर्नुहोस्। तर हामीले एमाले, काङ्ग्रेस, माओवादीले के हो भन्दाखेरि एक हप्ता बहकिएर काम गर्ने होइन, शासकीय सुझबुझसहित उद्यमीहरूलाई पनि टिक्नु बस्ने खाने वातावरण हुनु पर्यो। उद्यमीहरूले पनि, मजदुरहरूले पनि उनको जहान बच्चाको सुरक्षित हुनु पर्यो। यो के भन्छ, जानिहाल्नु रिनारीले, बुझिहाल्नु साउले, सबैले जान्नु पर्यो के।
त्यसो भए हिमालजी,
राज्य, निजी क्षेत्र र मजदुर क्षेत्र सबैले मिलेर यो देश बनाउने हो।
होइन, उद्योगपति व्यापारीहरूले पनि मजदुरहरूलाई सम्मान दिएका छन्, सेवा सुविधा दिएका छन्, होइन?
अब सरकारले चाहिने सरकारले न्यूनतम ज्याला पारिश्रमिकको कुरा जुन तोकेको छ, यो पहिला पञ्चायतकालमा अघिल्लो व्यवस्थामा हुन्थ्यो कि हुन्थेन भन्दा यो हुन्थेन।
सरकारले तोकेको मापदण्डमा उनीहरू काम गर्छन्। न्यूनतम पारिश्रमिक कुरा आउँदाखेरि
जसले जति दास प्रथा थियो अथवा सामन्ती व्यवस्था थियो, जसले जसो गरे पनि हुन्थ्यो भने अहिलेको जुन परिवर्तित व्यवस्था जुन छ यसले कम्तीमा पनि मजदुरहरूको शोषण हुन नपाओस् भन्ने हिसाबले मजदुर अधिकारको निम्ति अब त्यसमा चाहिने आफ्नो उसका अधिकार कुरा, सेवा सुविधाका कुरा होला, बिदाका कुरा होलान्, स्वास्थ्य उपचारका कुरा होलान्, त्यहाँ तलब भत्ताको कुरा होलान् आदि इत्यादि। त्यसमा चाहिने के छ भने एउटा चाहिने के अरे सीमाङ्कन तोकेको छ, न्यूनतम चाहिने एउटा ज्याला चाहिने पारिश्रमिक तोकेको छ। त्यो अनुसार चाहिने उद्योगीहरूले पनि त्यसमा चाहिने अहिले व्यवस्थापन गर्दै गर्दै लिएर गएका छन्। त्यो भएको हुनाले अब केही पनि भएन भन्नेतिर हामी जान हुँदैन। सबै अँध्यारो देखेपछि त उज्यालो पनि देख्न पर्यो।
त्यसो भए अब मजदुरहरूको लागि काम हुँदैछ, सरकारले काम गर्दैछ, सेवा सुविधा दिँदैछ, रोजगारी दिँदैछ।
अलिकति उज्यालाका कुरा पनि गरौँ न। अझ नेपालको जुन छ नि अहिलेको आर्थिक व्यवस्था जुन छ, तपाईँले अहिले मजदुरका कुरा गर्दै गर्दाखेरि अथवा उद्यमीका कुरा गर्दै गर्दाखेरि नेपालमा मेरो चाहिँ नि विचारमा यो दलाल पुँजी जुन छ होइन, हेर्दाखेरि सुन्दाखेरि यसलाई अचम्म पनि मान्न सकिन्छ र यसलाई चाहिँ यसलाई सत्तै पनि मान्न सकिन्छ। दलाल पुँजीवाद यहाँ चाहिँ हाबी छ। त्यो दलाल पुँजीलाई कसरी निरुत्साहित गर्ने होला, राष्ट्रिय पुँजीको कसरी विकास गर्ने होला भन्ने बारेमा हामी चाहिँ एकदम गहिरो तरिकाबाट हामीले मन्थन गर्नुपर्ने हुन्छ। जबसम्म नेपालमा दलाल पुँजीलाई निरुत्साहित गर्न सकिँदैन, नेपालमा समृद्ध कहिले पनि हुन्न र मजदुरहरूको अधिकारहरू पनि अथवा चाहिँ उद्यमीहरूको चाहिँ उद्योग व्यापारीहरूको चाहिँ अवस्था पनि चाहिँ सुध्रिएर जाँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी राष्ट्रिय रूपमा हामीले के गरौँ भन्दाखेरि हामी आत्मनिर्भर स्वाधीन अर्थतन्त्र कसरी कायम गर्ने भन्ने बारेमा पनि हामी बहस गरौँ, छलफल गरौँ, होइन?
होइन, बहस गरौँ, बहसको सुरुवात अब देशको विकासमै कुरा गरौँ।
नेगेटिभ कुरा मात्रै नगरौँ क्या हामी।
सुन्नुहोस्, अब काङ्ग्रेस एमाले गठबन्धन छ, सरकारले राम्रो काम गरिरहेछ। आज प्रधानमन्त्रीले भन्नुभयो अब देशमा राम्रोसँग काम भइरहेछ, तपाईँहरू कुनै चिन्ता नगर्नुहोस् भनेर लगानी सम्मेलनमा कोशी प्रदेशमा गएर प्रधानमन्त्रीले उत्साहित बनाउनु भएको छ।
अब यो सरकारले नै ठिक छ, यसमा चाहिँ के हो भन्दाखेरि निरन्तरतामा त हुन्छ, सरकारका काम कारबाही केही नहुने भन्ने कुरा आउँदैन, तर दुई तिहाईको सरकारले जे गर्नुपर्ने हो नि, जे अपेक्षा हो नि, दुई तिहाईको सरकारले गर्नुपर्ने काम चाहिँ यो सरकारले गरेको छैन।
अब समस्या छैन देशमा, प्रधानमन्त्रीको भनाइ, काम भइरहेछ। यो सरकारले कामै गरेको छैन त।
किनभने होइन नियमित त हुन्छ कि काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि नियमित होइन काम हो नि, सुन्नु न त्यसलाई हो त्यो कुरा अनुभव आफूले के गरे भन्दा भन्दा पनि दुनियाँले के बुझेको छ भन्ने बारेमा पनि अलिकति मन्थन गरौँ, अलिकति चाहिँ मनन गरौँ, होइन?
प्रधानमन्त्री भनिरहनु भएको छ मैले जति काम कसैले गरेको छैन, सुशासनको कुरा, भ्रष्टाचार अन्त्यको कुरा। ल भन्नुहोस् त, यो सरकारले गरेको गल्ती के के?
सुन्नुहोस्, त्यो गरौँ, सरकारमा बस्नेहरूले गरौँ, दलका नेताहरूले पनि गरौँ, दुनियाँले के बुझेको छ त, हामीले के बुझाउन सकेका छौँ दुनियाँलाई भन्ने कुरा हामीले चाहिँ गरौँ। र यसो गर्दाखेरि कहिलेकाहीँ के देखिन्छ भने सरकारले साना साना प्राविधिक कुराहरूमा पनि कतिपय राम्रो काम गरेका कोही कर्मचारी छन्, राम्रो काम गरेका चाहिँ अब कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि के छ भन्दाखेरि दुनियाँले चाहिँ नि एकदम यस्तो नगरेको भए हुन्थ्यो भन्ने खालका कतिपय विषयवस्तुहरू छन्, तिनलाई चाहिँ नि अलिकति मध्यनजर गर्नुपर्छ कि पर्दैन। त्यो नहुँदाखेरि के छ भने विश्वास चाहिँ नि अलिकति चाहिँ नि कम हुँदै गएको छ। जबसम्म विश्वासको खडेरी पर्छ तबसम्म चाहिँ गरेका कामलाई पनि ओझेलमा पर्छन्। त्यो भएको कारणले गर्दाखेरि राज्यले यो दुई तिहाईको सरकारले पहिला चाहिँ नि जनविश्वास गर्ने चाहिँ काम लियोस्, आफूले के गर्ने भन्ने कुरा आफूले मात्रै गीत गाउने भन्दा पनि दुनियाँले के बुझेको छ, के बुझाइएको छ भन्ने बारेमा पनि त्यसलाई पनि मनन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने हो।
साईजी, तपाईँको पार्टी सरकारमा गएपछि असफल भयो। हिमाल शर्माजीले भन्नुभयो काङ्ग्रेस एमाले गठबन्धन दुई तिहाई मतको सरकार केही पनि गरेन, न डेलिभरी दिन सक्यो, न सुशासन छ देशमा, न भ्रष्टाचार अन्त्य। किन सरकार चुकिरहेछ, के कारणले कमजोर भयो, ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन।
अब कुन ढङ्गले हेर्ने भन्ने हो। यो सरकारलाई शेख हसिना जस्तै सडकबाटै लखेट्छौँ भनेर चैत 15मा अभ्यास दुई थरीबाट, एकै थरीबाट होइन, दुई थरीबाट, तिनकुने र भृकुटीबाट दुवैतिरबाट, मोहम्मद युनिस हुन दुवैतिरबाट तयारी थियो, बुझ्नुभयो नि।
को कसबाट ठ्याक्कै दुई थरी को को?
त्यसो भएको हुनाले अब यो रुखो कुरा नगर निर्माया वचनको घाउ निको हुँदैन। अब यो
तर आज प्रचण्डले भन्नुभएको छ सडकबाटै सरकार फाल्छु, आन्दोलन गर्छु घोषणा गर्नुभएको छ।
उहाँको अत्यधिक लक्ष्य त्यही हो। हिजो सिक्किम बनाउने हो, अहिले बङ्गलादेश बनाउने हो, होइन। अब तर नेपाली
होइन, तपाईँले गजबको कुरा गर्नुभयो, कसरी सिक्किम बनाउने प्रचण्डले, कसरी बङ्गलादेश बनाउन सक्नुहुन्छ?
सिक्किम अस्ति बङ्गलादेश चैत 15 गते बङ्गलादेश बनाउने लक्ष्य थियो, धम्की दिनुहुन्छ उहाँ बङ्गलादेश हुन्छ भन्नुहुन्छ। दुर्गा त गोटी मात्रै हुन्, यो बङ्गलादेशको यो योजनाकार भनेको प्रचण्ड हुनुहुन्छ, नसकेर मात्रै हो।
योजनाकार प्रचण्ड, बङ्गलादेशको योजनाकार।
त्यो गोटी ज्ञानेन्द्र र प्रचण्डका दुवै बङ्गलादेश के अरे दुर्गा भए पनि उहाँहरू दुवैको मकसद सके ओलीलाई देश सडकबाटै शेख हसिना बाजेट बनाउने छ। चैत 15 को लक्ष्य त्यो थियो। तर जागेका जनता अहिले त्यो
अनि तपाईँले तिन गुणा भएको हिंसात्मक आन्दोलनमा प्रचण्डको साथ छ भनेर भन्न खोज्नुभयो?
होइन होइन, तल भृकुटी मण्डपका पनि त्यस्तै भइदिएको भए नगर भन्नेवाला थिएन। न त्यहाँका मास मर्यादित भएर मात्रै हो, सके त्यहाँकाले सत्ता कब्जा गरेको भए नगर भन्ने, किनभने बङ्गलादेश उहाँ आफै भन्नुहुन्थ्यो यो देश त बङ्गलादेश हुन्छ, ओलीका कारणले यो देश बङ्गलादेश हुने भयो। उहाँको त थ्योरी उहाँको हो, व्यवहार दुर्गाको हो। त्यसो भएको हुनाले त यसलाई तिता कुरा नगरौँ,
होइन, तपाईँले भन्नुभयो दुर्गा प्रसाई र प्रचण्डको बिचमा कनेक्सन थियो।
कनेक्सन होइन, छुट्टा छुट्टै प्रतिस्पर्धा थियो। सडकबाटै ओलीलाई विस्थापित गर्न प्रतिस्पर्धा थियो। अब त्योबाट देशलाई सिपी गजुरेल मोहन वैद्य नथुनाउँदासम्म जनयुद्ध थियो। ऊ दुईलाई थुनाइसकेपछि यो जुठो पिरो युद्धतिर गइदियो के, दिल्लीको जुठो पिरो युद्धतिर। हिमालजी जिउँदो शहीद हो। आज मात्रै मैले उहाँको भैरवनाथ गणको यातना सुन्दाखेरि मलाई आँसु आएको, संयोगले तपाईँले भेटाउनु भयो के। यहाँ दुःख गरेको माओवादीसँग मेरो भन्नु केही छैन, तर यो नोएडा र जेएनयुवाला अहिले पनि बाबुराम अहिले अस्ति इन्डिया गएर उहाँले बोल्नुभयो
भन्नुभयो त बाबुराम भट्टराईले भारतबाट फर्केपछि काङ्ग्रेस एमाले गठबन्धनलाई भारतले मन पराएको छैन, रुचाएको छैन भन्नुभयो त।
हो, प्रचण्डको ओह्रालो लगाएको यात्रा के हो भने हिमाल शर्माको कुरा सुन्नुहुन्न, उहाँ बाबुरामको कुरा सुन्नुहुन्छ, बिग्रेको त्यहाँ हो कि। देशको धरातलमा भूगोलमा उब्रेका कार्यकर्ताको भन्दा पनि भू राजनीतिक बाबुरामको त नागरिकता खारेज गर्नुपर्छ।
कम्फर्टेबल छैन काङ्ग्रेस एमाले गठबन्धन भारतले भनिसक्यो रे।
हेर्नुहोस् किन भन्नु न, किन भन्नु न, हामीले हाम्रा उहाँले बोल्नुभयो, बोल्न पाइन्छ, आफ्नै देशभित्र भएका कमी कमजोरी हामी समीक्षा गर्न सक्छौँ, तर राजनाथ सिंह रक्षा मन्त्री कहाँ गएर यो आन्दोलन ओली विरोधी हो, लोकतन्त्र विरोधी होइन, हाम्रा आन्तरिक कुरा भन्नु बाहिर जरुरी छैन नि।
बाबुराम भट्टराईको नागरिकता खारेज गर्नुपर्छ। किन, के कारण बताउनुहोस् आज।
हिजो पनि उहाँले जेएनयुमा भात खानुभयो र यहाँ जयशङ्कर आउनुभयो। फेरि जयशङ्कर आउनु भनेको यो भारी छुटसहित जयशङ्कर आउनुभयो भनेका छौँ कि यथार्थमा सिक्किममा पनि संविधान सभाको न्युले सिक्किम विलय गर्न सकेको थियो। जयशङ्कर यहाँ आएको भनेको त्यसै आउनुभएको होइन, संविधान घोषणा नगर, तिमी संविधान घोषणा गर्न सक्ने देश पनि होइनौ, तिम्रो देश हामी कोल्याप्स गर्छौँ भनेर आउनुभएको हो। अहिले बाबुराम फेरि हिजोका बासनाले यही विधु कयो अझ के बास्दै काग, हिजो दिल्लीमा भात खानाले, नोएडामा भात खानाले, जेएनयुमा भात खानाले यहाँ जयशङ्कर आउनुभयो। फेरि त्यहाँ नबोलाएको ठाउँमा गएर हाम्रो आन्तरिक मामला बाहिर कसैले बोल्छ भने त्यस्ता मान्छेको नागरिकता खारेज गर्ने गरी कानुन बनाउनुपर्छ।
अब
हिमालजी, गम्भीर प्रश्न उठान गर्नुभयो दयालबहादुर शाहीले, अब बाबुराम भट्टराईको नागरिकता खोज्नुपर्छ।
ठिक छ ठिक छ ठिक छ। अब अब मान्यज्यूका कुरामा एउटामा धेरै त कुरा म भन्न चाहन्न। यो प्रतिगमनकारीहरूले किन टाउको उठाएका छन् त भन्नेमा मेरो निष्कर्ष के हो भन्दाखेरि, जब यो दुई तिहाईका सरकारले डेलिभरी दिन सक्दैन, मान्छेहरूमा निराशाहरू आएको छ, विश्वास चाहिँ पैदा भएको छैन, यही मौकामा धमिलो पानीमा माछा प्रतिगामीहरूले मार्न खोजेका छन् र खोजेका हुन्। र 15 गतेको कुरा जुन गर्नुभएको छ, यो कुरा त उहाँले गर्न मिल्छ जस्तो त मलाई लाग्दैन। माओवादीको 15 गतेको सभाको स्थिति त प्रधानमन्त्रीजीले सदनमै बोलिसक्नुभयो, त्यसको स्थिति के हो, उसको क्वालिटी के हो, उसको सहनशीलता के हो, त्यसले गर्दाखेरि चाहिँ प्रतिगामीहरूले कसरी चाहिँ उनलाई निश्चित गर्न सकियो आदि इत्यादि। शङ्कर पोखरेलले पनि भन्नुभएको छ, महासचिवले र अहिले प्रधानमन्त्रीले पनि यो कुरा सदनमै भन्नुभएको हुनाले त्यसमा चाहिँ नि उहाँले चाहिँ भनेको कुरालाई मैले त्यति स्थान मैले दिँदैन। र जहाँसम्म सुन्नुहोस् सुन्नुहोस्, नै मैले उहाँको व्यक्तिगत कुरा भयो क्या, उहाँको व्यक्तिगत कुरा भयो कि त्यो दिनका दुईटा सभाहरूको बारेमा पनि प्रधानमन्त्रीजीले त्यहाँ सदनमै आफ्ना विचारहरू चाहिँ राख्नु सुन्नु थिएन थिएन थिएन।
किन नदिने? उहाँ पार्टीको सांसद नेता हो दयालबहादुर शाही भने, तर तपाईँको रणनीति अर्कै थियो नि त, सरकारलाई विस्थापित गर्ने उहाँले भन्नुभयो त।
हाम्रो कुरा के हो भने जब माओवादी चाहिँ नि मधेस तराई अभियानमा थियो त्यति बेला चाहिँ नि प्रतिगामीहरूले चाहिँ यहाँ अलिकति टाउको उठाउन खोजे, यो व्यवस्थामाथि नै प्रहार गर्न खोजे। हामीले चाहिँ नि एमा चाहिँ नि अब प्रधानमन्त्री केपी ओलीलाई गर्न खोजे भने होइन, हामीले व्यवस्थामाथि नै खतरा उत्पन्न गर्न खोजे, त्यो आँट गर्न खोजे। त्यो भएको हुनाले त्यो अभियानलाई स्थगित गरेर माओवादीले काठमाडौँमा खबरदारी सभा त्यहाँ जुन गर्यो र चाहिँ के छ भने सरकारलाई पनि सरकारका व्यतिथि भ्रष्टाचारका विरुद्ध पनि खबरदारी गर्यो र मूलत चाहिँ के भने प्रतिगामी षड्यन्त्रका विरुद्ध त्यसमा चाहिँ हामीले भण्डाफोर गर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारीहरू भनौँ अथवा राजावादीहरू भनौँ, जुन उद्देश्यले जुन स्पिरिटका साथ जुन उहाँहरूले चाहिँ गरेको योजना थियो त्यो त सेबोटेज भयो नि, त्यो त सेबोटेज भयो नि त्यहाँ त। त्यो भएको कारणले गर्दाखेरि यसमा के छ भने यसलाई गणतन्त्रलाई र पहिला यो व्यवस्थाको कुरालाई हेर्दाखेरि सुन्नुहोस्, व्यवस्थामा के हुन्छ भन्दाखेरि सुन्नु सुन्नु, बङ्गलादेश बन्न सक्छ किन यस्तै व्यतिथि भयो भने मान्छेमा निराशा पैदा हुन्छ।
होइन हिमालजी, एउटा गम्भीर प्रश्न उठेको छ, जस्तो बङ्गलादेश बनाउन चाहनुहुन्थ्यो प्रचण्ड, उहाँले भन्नुभयो बङ्गलादेश बन्न सक्छ नेपाल।
सुन्नुहोस्, होइन होइन, त्यो कुरा के भयो भन्दाखेरि यस्तै भयो हुँदै हुँदै गयो, निराशाहरू पैदा हुँदै हुँदै गयो हुँदै हुँदै गयो भने प्रतिगमनकारीहरू पनि टाउको उठाउन खोज्ने, आम पब्लिकलाई पनि ए बरु भन्ने चाहिँ खालको चाहिँ नि हुने। यसो गर्दाखेरि के हुन्छ भने यसमा सही तरिकाले डेलिभरी दिन सकिएन भने के हुन्छ, मान्छेहरू चाहिँ नि के अरे सरकारका गतिविधिका कारणले गर्दाखेरि अन्ततः जानेर वा नजानेर व्यवस्था विरुद्ध किताबमा पनि जान सक्ने स्थिति चाहिँ नि आउन सक्ने खतरा हुन्छ। त्यो भएको कारणले गर्दा हामीहरू समय हुनुपर्छ र सबैजना गणतन्त्रवादीहरू जो छौँ हामीहरू चाहिँ हो सरकारका बारेमा, उसका चाहिँ व्यथितिका बारेमा, भ्रष्टाचारका बारेमा, अनियमितताका बारेमा ती कुराहरू छलफल गर्ने एक ठाउँमा छ, तर व्यवस्थाकै बारेमा हामी चाहिँ एकजुट हुनुपर्छ भनेर चाहिँ प्रधानमन्त्री कार्यालयमा फेरि छलफल भएर एकजुट व्यवस्थालाई अरू बलियो बनाउने र यसमा चाहिँ एकताबद्ध भएर जाने भन्ने कुराको निष्कर्ष भएको होइन। र यसो गर्दा
निष्कर्ष भयो गणतन्त्रवादीहरूको बैठक, तर आज प्रधानमन्त्रीले बोलाएको बैठकमा प्रचण्ड जानु भएन, बहिष्कार गरिदिनु भयो। उहाँले भन्नुभयो म जान्न, मलाई पहिला फसाइयो कुलमान घिसिङको प्रकरणमा, मलाई
नै त्यो कुरा त तपाईँले आज किन सुन्नुहोस्, आज किन जानु भएन भन्ने चाहिँ कुरा त मैले भन्न सक्दिनँ, मसँग सूचना छैन।
आज पनि भन्नुभयो प्रचण्डले।
आज सायद चाहिँ अन्तर्राष्ट्रिय मजदुर दिवसको कार्यक्रमहरूमा सहभागी हुन पनि पर्ने थियो होला, के के थियो होइन, त्यो कुरामा मलाई नोटिस भएन। र जहाँसम्म यो देशको निम्ति चाहिने अलिकति गम्भीर तरिकाबाट हामीले चाहिँ समीक्षा एक अर्कालाई चाहिँ उ गर्ने सिक्किम बनाउँदै थियो, बङ्गलादेश बनाउँदै थियो भन्ने भन्दा पनि होइन, हाम्रा कमी कमजोरी बरु कहाँ भए, दलहरूको कहाँ भए, यद्यपि माओवादीका पनि कहाँ भए, अन्य दलहरूका कहाँ भए, सरकारका कहाँ भए आदि इत्यादिको बारेमा हामी चाहिँ छलफल गर्नुपर्छ गम्भीर रूपमा। देश बनाउने हो भने हामीले एकले अर्कालाई आरोप प्रत्यारोप लाएर मात्रै चाहिँ केही हुँदैन होइन। यसमा चाहिँ के छ भन्दा कमी कमजोरी सबल पक्ष नि होलान्, कसैका कमी कमजोरी पनि होलान् भने त्यसलाई चाहिँ के हो भन्दाखेरि रचनात्मक हिसाबले के हुनुपर्छ भने प्रस्तुत गर्दाखेरि जनताले पनि त्यो कुरालाई चाहिँ ठिक हो भन्ने कुरा गर्छन्। र मूलत यो कुनै न कुनै हिसाबले व्यवस्था विरोधी बनाउन जुन खोजिएको छ नि सबै चाहिँ कुराहरूमा, यसमा माओवादीको के छ भने धेरै सुन्नुहोस् माओवादीले गणतन्त्र सुन्नु न, किन परिवर्तनलाई माओवादीले समाप्त पार्छ त्यो कुरा चाहिँ तपाईँ सुन्नु न सुन्नु, माओवादीले आफै लडेर ल्याएको, आफै लडे सुन्नुहोस् न, आफै लडेर ल्याएको, उहाँले राजासँग चाहिँ आफै लडेर त्यहाँ तपाईँको त्यो राजतन्त्रात्मक व्यवस्थालाई चाहिँ अन्त्य गरेर होइन, माओवादीको मागेकै थियो अन्तरिम सरकार, संविधान सभाको चुनाव, गणतन्त्र भन्ने हो कि होइन?
होइन, माओवादीले यो देशको परिवर्तनलाई समाप्त पार्न खोजिरहेको छ अरे, एमालेका अधिकांश नेताहरूको भनाइ छ। तपाईँहरूको जुन किसिमको रणनीति भित्री रूपमा गणतन्त्रलाई सङ्कटमा पारिदिने
आखिर त हो नि, हुँदै हुँदै समयक्रममा त्यहाँ त ल्यायो नि, आखिर सबैजना भएर गणतन्त्र आएको हो नि यहाँ त। भन्दा अब माओवादीले चाहिँ नि फेरि त्यो राजतन्त्र ल्याउने अथवा राजासँग घाँटी, यो सम्भव होला त? यो सम्भव छैन।
सम्भव छ दलबहादुर शाहीजी? ठ्याक्क भन्नुहोस्।
अब यस्तो छ, अब बाहिर
अनि तपाईँले भन्नुभयो बङ्गलादेश बनाउने एउटा तत्त्व छ, नेपाललाई आन्दोलनमा लिएर जान चाहने।
देखाउने शैलीमा माओवादीले परिवर्तनको विरुद्धमा उभिएला देखिने गरिकन त म भन्न सक्दैन, तर ओलीका रिसले जे पनि गर्ने चाहिँ एउटा मानव मनोविज्ञान चाहिँ देखिन्छ उहाँहरूको कहिलेकाहीँ होइन। अनि ठुला दुई पार्टीको समर्थनले कोही जितेको प्रधानमन्त्रीले नमान्ने हो भने परिवर्तन कसलाई मान्ने त होइन। तर उहाँहरूको आवेग के छ भन्दाखेरि ओलीका रिसले यो बङ्गलादेश बन्छ भनिदिनुहुन्छ हाकाहाकी, अनि दुर्गा प्रसाईले चाहिँ जाँगर परिवर्तनको नेताले विस्तृत शान्ति सम्झौताको हस्ताक्षरको एकमात्र जीवित नेताले म बङ्गलादेश बनाउँछु भनेपछि दुर्गा प्रसाई जस्ता लफङ्गाले बनाउनु खोज्दैन त। अनि दुर्गा प्रसाईको प्रेरक शक्ति भनेको आदेश दिने, निर्देशन दिने ज्ञानेन्द्र होलान्, प्रेरक शक्ति प्रचण्ड पनि हुनुहुन्छ के त्यो ओलीका रिसले। तर यसको मतलब
किन हिमालजी तपाईँहरूले केपी शर्मा ओलीलाई हटाउनको लागि किन साँठगाँठ गर्नुभएको छ प्रतिगामीहरूसँग?
सुन्नु थ्योरिकल्ली व्यावहारिक रूपले माओवादी परिवर्तनको विरुद्धमा उभिएला जस्तो मलाई लाग्दैन। त्यो पार्टीका कार्यकर्ताले प्रचण्डलाई उभिनु त दिन्नन्, तर ओलीका रिसले उहाँ चाहिँ के गर्नुहुन्छ, डार्लिङ तेरे लिए जे पनि गर्नुपर्छ, त्यो चाहिँ खराब हो के।
अब यसो छ, अब केपी ओलीको नेतृत्वको सरकार भनौँ न, यो सरकारले सुशासन कायम गर्ने, रोजगारी सिर्जना गर्ने, संविधान संशोधन गर्ने भनेर यो चाहिँ नि गठबन्धन गरेको हो होइन। किनभने माओवादीसँग थियो, माओवादीले आउनु संविधान संशोधन गरौँ भने भए माओवादीको नेतृत्वमा थियो, पछि चाहिँ एमालेको नेतृत्वमा भइहाल्थ्यो। त्यति बेला पनि भनेको भए छलफलको विषयवस्तु त्यहाँ पनि बन्थ्यो होला। किनभने हामी पनि अब अग्रगमनको निम्ति, अगाडि बढ्नुको निम्ति संविधान संशोधन गरेर जानुपर्छ, केही हाम्रा रिजर्भेसनहरू पनि संविधानमा छन् भनेर माओवादीले भनेकै छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि यहाँ अनायासै रातारात के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि गठबन्धन नेपाली काङ्ग्रेससँग भयो र त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको सम्झौता के के भयो त्यो त बाहिर आउन त पाएन होइन, मुखले त भन्नु उहाँले, तर लिखित रूपमा त त्यो बाहिर आउन पाएन, हेर्न पाएनौँ हामीले। तर पनि भनिएका कुराहरूमा त्यो अनुसार अगाडि बढ्यो त के जनताले त्यो कुराको अनुभूति गरेका छन् त? मैले माननीयज्यूलाई पनि मैले एकचोटि चाहिँ छातीमा हात राखेर भन्न चाहन्छु कि हो, निरन्तरताका काम भएका छन्, मैले भएका छैन मैले भनेको छैन भन्दा अहिले दुई तिहाईको हो नि यो सरकार त।
यो सरकारसँग त ठुलो बलियो चाहिँ नि एउटा चाहिँ नि शक्ति छ नि, उसले गर्न नसक्ने कुरा के छैन। माओवादी त माओवादीले न माओवादीको सङ्ख्याले न हटाउन सक्छ।
तर तपाईँको पार्टी माओवादी केन्द्रको मिसन छ जसरी हुन्छ केपी शर्मालाई विस्थापित गर्ने, सत्ताबाट हटाउने।
सुन्नुहोस् है, होइन सुन्नु न, अब न होइन माओवादीले कसरी हटाउँछ? न माओवादीसँग त्यो हटाउन सक्ने सङ्ख्या छ, होइन छैन नि त। माओवादीसँग त्यो सङ्ख्या गण होइन, त्यो सङ्ख्या भएको भए होइन होइन होइन।
तर तपाईँले जे पनि गर्ने जस्तो सुकै रणनीति बनाएर भए पनि, काङ्ग्रेससँग तालमेल गरेर भए पनि, शेखर कोइराला संसदको नेता बनाउन लागेर भए पनि, शेरबहादुर देउवालाई कन्भिन्स गरेर भए पनि सरकार ढाल्ने।
अब प्रतिपक्षको काम के हुन्छ सुन्नुहोस् है, सुन्नु। अब मैले के भन्छु भने यसलाई सुन्नुहोस्, यसलाई के हो भने सुन्नुहोस् है, यसलाई कसरी बुझ्नुपर्छ भने प्रतिपक्ष हो। अब मुलुकमा ठुला दल चाहिँ दुईवटा चाहिँ नि मेजर दलहरू चाहिँ नि सरकार बनाए, यो प्राय बिरलै हुन्छ यो होइन, नेपालमा पनि बाहिर पनि हामीले त्यस्तो देख्न सकिन्छ। यहाँ भइसकेपछि अनि जे पनि गर्न पाइन्छ त, त्यहाँ भएका चाहिँ नि व्यतिथि भ्रष्टाचार अनि जे देख्छ नि त्यो देखेको कुरालाई प्रतिपक्ष हुनुको नाताले जनताको बिचमा लान्छ। हेर्नुहोस् त्यो लान्छ, त्यो भएको हुनाले कि त सुध्रिने पर्यो होइन, आउँछ त्योमा आउँदाखेरि त यो सरकारको नै त नभए त सुध्रिन्न भने उसले बोलेका कुराहरू जुन छ नि सम्झौता गरेर गठबन्धन गर्दाखेरि भएका कुराहरूलाई चाहिँ नि डेलिभरी दिनु पर्यो कि, किनभने त्यो भए त माओवादीको मुखमा बुझो लगाइहाल्छ नि, चुक्कु लगाइहाल्छ नि, लाउँदैन र।
यदि सुध्रेन भने के हुन्छ सरकार?
त्यो गर्नुहोस् न, तपाईँहरूलाई कसले छेकेको छ त्यहाँ? तपाईँले आवश्यक कानुन बनाउन पाउनुहुन्छ, तपाईँसँग कानुन बनाउने मान्यजी यहाँ हुनुहुन्छ, तपाईँसँग पर्याप्त चाहिँ नि बहुमत छ होइन, दुई तिहाई नै छ सरकार, आवश्यक परे संविधान संशोधन गर्न सक्ने तागत तपाईँहरूसँग छ, आवश्यक परे दुई तिहाई पनि पुर्याउन सक्नुहोला भने अहिले बहुमत एब्सोल्युट बहुमत हुँदा आवश्यक कानुन त बनाउन सकिन्छ नि त। त्यो भएको हुनाले यसमा विरोध विपक्षले के भनौँ भनेर त्यसको क्रियाको प्रतिक्रिया दिनुभन्दा सरकारले आफूले चाहिँ गर्ने काम चाहिँ गरेर जनतालाई चाहिँ डेलिभरी दिएर त्यो जनतालाई चाहिँ विश्वस्त बनाएर लिएर जाने हो भने त प्रतिपक्ष त राम्रो कामलाई चाहिँ नि नराम्रो भन्यो भने त जनताले नै उल्टो चाहिँ उसलाई चाहिँ प्रक्रिया दिँदैन, प्रतिक्रिया दिँदैन र।
साईजी, तपाईँहरूलाई अवसर थियो क्या काङ्ग्रेस एमाले गठबन्धन, शक्तिशाली गठबन्धन, दुईटै मतको गठबन्धन,
अवसर छैन, अवसर छैन। 10 महिनाको लागि कम्तीमा अवसर छैन। किन भन्दाखेरि राष्ट्रिय सभामा बहुमत त दुवै सदनमा चाहिन्छ, दुई तिहाई त दुवै सदनमा चाहिन्छ। संविधान संशोधन गरेर भनेपछि राष्ट्रिय सभामा बहुमत पुग्दैन। 10 महिनामा अब 2 वर्षमा 1/3 राष्ट्रिय सभा 82को माघमा बाहिरिएपछि नेपालमा चाहिँ के छ भन्दाखेरि यी साना वामपन्थी पार्टी र एमाले विरोधीहरू साइजमा आएपछि मात्रै देश बन्छ के। राष्ट्रिय सभामा त्यो छैन। हेर्नुहोस्, त्यसै हामी प्रतिनिधि सभामा 2/3 भनिदिन्छौँ, राष्ट्रिय सभामा त त्यो अडाइदिएको छ, हलो अड्काइदिएको छ। अब यो अहिले शिक्षकलाई तपाईँहरू चाहिँ ऐन ल्याइदिएन भनेर बहकाउनुहुन्छ माओवादीहरू। राष्ट्रिय सभामा त्यो 753 सरकारको अधिकार सङ्घले लियो भने उहाँ 753 बालेनहरू कहाँ गएर हेर्नुहोस् त, केपी ओली सङ्घीयता विरोधीले तलका शिक्षकलाई सङ्घ अन्तर्गत ल्यायो। त्यो यो मान्छेलाई उचाल्ने के, उचाल्ने भनेको नदेखाउने। अब त्यसैले मेरो भनाइ के भन्दाखेरि राजावादीहरू हाकाहाकी जुधेर साँडेर जस्तै देखाएर जुधेर लोकतन्त्रलाई घुँडा टेकाउने दाउमा छन् भने माओवादी चोरीमा रान्ने गुरु जस्तो के नहकेपछि तपाईँसँग जस्तो देखिने, अप्ठ्यारो ठाउँमा गौँडोमा गौँड्याउनु भन्छन् नि, अप्ठ्यारो ठाउँमा गौँडोमा ल्याएर पर स्वार आएर हान्ने दाउ। त्यसैले यो लोकतन्त्र दुवैतिरबाट माओवादी र राजावादी, ज्ञानेन्द्र र प्रचण्ड दुवैतिरबाट खतरा छ।
किन यसरी तपाईँहरू राजावादीसँग मिलिरहनु भएको छ, लोकतन्त्रमाथि प्रहार गरिरहनु भएको छ?
होइन सुन्नुहोस् न, माओवादी सुन्नु, मैले भन्छु नि आफूले के सुन्नु न, आफूले के गरे भन्ने अहिले बारम्बार मैले भनेको छु, दुनियाँले के बुझाएको छ, माओवादी राजावादीसँग मिल्ने शक्ति हो त्यो तपाईँले पताउनुहुन्छ, दुनियाँले त्यो कुरा पताउँछ भन्दा सुन्नु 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 पानी सुन्नु न, मैले भन्दैछु, मैले भन्छु अर्को कुरा मैले भन्छु भन्नु होला।
जस्तो दलबहादुर शाहीले भन्नुभयो माओवादी राजावादीबाट खतरा छ लोकतन्त्रलाई, कसरी मिल्न सक्छ के भन्नुहोस् है दलबहादुर शाहीजी ठ्याक्कै।
अब अर्को कुरा तपाईँको चाहिँ संविधान संशोधन गर्ने कुरामा ल्याउनुहोस् न, संविधान संशोधनका प्रस्तावहरू ल्याउनुहोस् त, त्यहाँ चाहिँ नि राम्रो खालको प्रस्ताव ल्याउने भयो। कार्यकारी प्रमुख हामीले कार्यकारी राष्ट्रपति भनेका छौँ, ल कार्यकारी जनताद्वारा निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ भनेका छौँ हामी, आदि इत्यादिका जे कुराहरू छन् नि, शिक्षकको चाहिँ नि ऐनको कुरा गरौँ होइन, के विद्यालय शिक्षा ऐनको कुरा गरौँ आदि इत्यादि जति पनि छन् ती राम्रा कुराहरू चाहिँ नि ल्याउनुहोस्, तपाईँ सदनमा ल्याउनुहोस्, तपाईँ राष्ट्रिय सभामा ल्याउनुहोस्। त्यहाँ माओवादीले चाहिँ पास गरेन अथवा माओवादीले त्यहाँ हलो अड्कायो भने भन्नुहोस् न, जनतालाई भन्नुहोस् न, त्यति बेला थाहा हुन्छ नि त। खोइ ल्याउनु भएको छ त संविधान यसरी संशोधन गरौँ भने खाका छ त, प्रस्तुत गर्नुभएको छ त त्यहाँ, तपाईँले चाहिँ भोलि बहुमत भइसकेपछि हामीले चाहिँ ल्याउला भनेर हुन्छ र?
तर हिमालजी एउटा प्रश्न गम्भीर रूपमा उठेको छ माओवादीप्रति।
अहिले राम्रो कुरालाई त
सुन्नुहोस् न, दलबहादुर शाहीले भन्नुभयो माओवादीको कनेक्सन काहीँ न काहीँ दरबारीहरूसँग छ,
छैन, छैन, कुनै पनि हालतमा छैन, होइन छैन।
म त्यस्तो पनि भने हेर्न, एक वा अर्को
उहाँले त्यस्तो हुन आयो भन्ने कुरा उहाँले भन्नुभयो।
उनीहरू हाकाहाकी सिंह जुधाएर आएका छन् भने उहाँहरू चोरी मारो शैलीमा दोष चाहिँ अर्को दिने, काम त नाम कार्ने, पछाडिबाट हान्ने, छड्के।
नै त्यो होइन कि यसमा यसो छ क्या। अब सरकारले राम्रो काम गर्यो भने मान्छेहरू के हुन्छ भने सरकारप्रति लालायतै हुन्छन्, यसले राम्रो काम गर्यो भन्ने चाहिँ गर्छ नि त।
त्यो
गर्यो नि त, आफ्नो गाउँ आफै बनाऊ भनेर एमालेको सरकारले गरेको कुरा अहिले नराम्रो भने अहिले कसैले भन्छ र त्यहाँ? अहिले दुई तिहाईको सरकार छ, पहिला पनि दुई तिहाईको झन्डै दुई तिहाईको सरकार थियो केपी ओलीले सदनै विघटन गरिदिनु हो नि। पार्टी दलभित्र चाहिँ नि अब कुरोकानी मिलेन होइन, दलभित्र चाहिँ एक भएन भने व्यवस्थालाई नै चुनौती दिँदै चाहिँ के भयो भन्दाखेरि त्यहाँ नै सदन विघटन गरेको अवस्था भयो। त्यहाँ पनि त केपी ओली दुई तिहाईमा सफल हुन सक्नु भएन नि। अहिले पनि नेपाली काङ्ग्रेससँग हुँदाखेरि त्यति बेला नेकपा हुँदाखेरिको कुरा गर्छ, हामी सँगै थियौँ त्यति बेला। अहिले नेपाली काङ्ग्रेससँग हुँदाखेरि यत्रो एब्सोलेट बहुमत हुँदा केही कुरा गर्नु पर्दैन। अनि तपाईँले चाहिँ राष्ट्रिय सभा देखा, राष्ट्रिय सभा माओवादीले केही कुरा अड्कायो भने त लानु नै जनताको बिचमा। हामी पनि मान्दैनौँ राम्रो कुरा चाहिँ माओवादीले त अड्काएको छ भने यो सरकार ल्याएको कुराहरूबाट यसले गलत राम्रो कुरालाई चाहिँ बिगार्न खोजेको छ भने हामी त्यसका विरुद्ध बोल्छौँ।
त्यसो माओवादी अवरोध गर्न चाहँदै राष्ट्रिय सभामा सरकार ल्याएका बिलहरू पारित गर्न चाहन्छ।
राम्रो ल्याउनुहोस्, हामी संविधान संशोधनको पक्षमा छौँ बाबा। के के बुँदामा संविधान संशोधन गर्ने हो लिएर आउनुहोस् त, प्रस्ताव त सरकारले ल्याउनु पर्यो कि परेन?
यो ढाँटको निम्तो खाइ पत्याउनु। अस्ति हामी भूमि विधेयक कम्तीमा गरिबहरूलाई जग्गा बाँडौँ भन्ने थियो, त्यसलाई अर्को थापेर त्यसपछि चाहिँ उपेन्द्र यादवलाई उछालेर त्यसैले हामीले ढाँटको निम्तो खाइ पत्याएका छौँ होइन। नआउने जस्तो भने आउनुहोस् भन्ने, तर खासै आउनु पऱ्यो भनेपछि आज मेरो फलानु काम परेर भाग्ने त्यस्तो खालको निम्त हामीले थाहा पटक पटक भोगिसकेका छौँ। अब माग आउनु बाँकी पनि छैन होइन। त्यसपछि एक तिहाई राष्ट्रिय सभाको बाहिरियो भने त्यही बेला हेरौँला। अब तर कुरो के भन्दाखेरि सिमसिम पानी रहेछ बेमानी, बेइमान र ढाँटको राजनीतिभन्दा होइन। किन भन्दाखेरि म देउवाकोसँग पनि मेरो त गठबन्धन गरेकै हो, ओलीसँग पनि गरेकै हो। अहिले तपाईँ मिल्नुभयो, हामी पनि आइहाल्यौँ भने भइहाल्थ्यो त। 30-40% तपाईँको जति माओवादीको सिट छ त्यो बराबरको 165को 32 सिट बराबरको 15-20% त पाउनुहुन्थ्यो नि त। भनेको मतलब मिलौँ भने टाढा छैन के। अब बखेडा गरौँ भने त जे गरे भयो होइन। उहाँलाई प्रधानमन्त्री बनाउन दुई ठुला पार्टी जानु हुने, अनि त्यो दुई ठुला पार्टी मिलेपछि मेरो 32 सिटको त यो मन्त्र छु मन्त्र जो चाहिँ जादु छ नि त्यसको अन्त्य भयो भनेर रुवाबासी किन त? मिल्दा के हुन्छ?
होइन, मिल्दा राम्रै हुन्छ, तर पनि त दलबहादुर शाहीजी प्रतिपक्षी दल चाहिँदैन संसदमा।
सरकारमै जानुपर्छ भन्ने छैन। तर यसो हो, युक्रेनको राष्ट्रपतिलाई लखेटे यो जेलेन्स्कीवालालाई होइन, अहिले हालत के भयो? मिल्दा के बिग्रियो त? बङ्गलादेशको हालत हेर्नुहोस्, श्रीलङ्काको हालत हेर्नुहोस्, ठुला देशका वरिपरि चिन र इन्डियाका वरिपरिको बङ्गलादेशको हालत हेर्नुहोस्, अफगानिस्तानको हालत हेर्नुहोस्, पाकिस्तानको हालत हेर्नुहोस्, सिक्किमको हालत हेर्नुहोस्, भुटानको हालत हेर्नुहोस्। त्यो हेर्दा नेपालमा एमाले, काङ्ग्रेस, माओवादी मिलेको बेला जब्बरसँग जयशङ्कर आउनुभयो, जयशङ्कर आउनुभएको मात्रै हो र संविधानविहीन देश बनाएर देश कोल्याप्स गर्न आउनुभएको हो त। तर प्रचण्ड, ओली, सुशील कोइराला, शेरबहादुर देउबा मिल्दाखेरि त रित्तो हात गयो नि त। त्यसो भएको हुनाले अहिले हाम्रा बिचमा छिनो हाल्ने नै भू राजनीतिक दाउपेचका अगाडि
हिमालजी, होइन, मेरो अर्को एउटा गम्भीर प्रश्न छ। अब तपाईँहरू अहिले काङ्ग्रेस एमाले गठबन्धनलाई बचाउन चाहने कि ढाल्न चाहने?
अब यसो हुन्छ हेर्नु, नै सुन्नुहोस्, हामीले बचाउने पनि हामीसँग सुन्नुहोस् माओवादीले सुन्नु न, अहिले सुन्नु, माओवादीले मैले भन्छु कि माओवादीले
ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर व्याख्या नगरिकन। होइन, सरकार आजको आवश्यकता हो, बाध्यता हो। केपी शर्मा ओली र शेरबहादुर देउवा गठबन्धन केमिस्ट्री मिलाएको छ, दुईटै मत छ, अनि कसरी माओवादी सरकार ढाल्न सक्छ फेरि?
सुन्नु न,
तपाईँहरू भित्रभित्रै साँडगाँड पनि गरिरहनु भएको छ, वार्ता पनि गरिरहनु भएको छ, परिणाम आएको छैन।
नै यसो छ, माओवादीले देखेको कुरा भन्ने हो, प्रतिपक्षमा छ नि, सरकारका चाहिँ कुराहरू बाहिर चाहिँ ल्याउँछ, उसले चाहिँ ल्याउँछ, त्यसको अधिकार पनि हो। त्यो भएको कारणले गर्दाखेरि यो सरकारले राम्रो काम गर्न सकेन, जनताको अपेक्षित काम गर्न सकेन भन्ने चाहिँ कुरा माओवादीले भन्ने हाम्रो संवैधानिक अधिकारै हो होइन। त्यसका चाहिँ नि विषयवस्तुहरूलाई जनताको बिचमा लान्छ, लगेकै छ, सशक्त रूपमा लगेको छ। माओवादीकोले चाहेर मात्रै यो सरकार ढल्दैन। माओवादीले के हुन्छ भने उसले भन्न सक्छ कि अनुमान गर्न सक्छ यही तरिका हो भने यो सरकार आफैमा ढल्छ, आफ्नै कारणले ढल्छ भन्ने चाहिँ कुरा उसले चाहिँ अनुमान गरेको मात्रै छ, आफ्नै कारणले। र माओवादी अहिले सरकारमा जानु पनि छैन। माओवादीले के छ भन्दाखेरि अहिले त मैले भन्छु काङ्ग्रेस र एमालेको सरकार 84सम्मै जानुपर्छ, किनभने त्यो कुरा चाहिँ एक्सपोज पनि हुनुपर्छ क्या होइन। के भनेर जानुहुन्छ तपाईँहरू? दुई तिहाईको सरकार थियो, तपाईँ के भनेर जानुहुन्छ? अनि माओवादीका राष्ट्रिय सभामा उयो भएर हामीले संविधान संशोधन गर्न लान पाएनौँ भन्दै जानुहुन्छ कि, अथवा तपाईँले पेस गरेर त्यही माओवादीले दिएन भने बल्ल जानुहुन्छ कि? तपाईँ चाहिँ 84मा तपाईँ भएन त जा के तपाईँ बहुमत मागेर जानुहुन्छ कि, तपाईँ दुई तिहाई माग्न जानुहुन्छ कि तपाईँ के माग्न जानुहुन्छ भन्दाखेरि अप्ठ्यारो छ। हेर्नुहोस्, त्यो भएको हुनाले यो सरकारले यसरी अहिले जुन तौर तरिकाले काम गरेको छ यसबाट माथि उठ्नै पर्छ, ऊ सच्चिनुपर्छ। सच्चियो भने राम्रो छ। माओवादीलाई त यो सरकार 84 पनि गएको राम्रो छ, ढाल्नु पर्दैन।
तर प्रचण्ड चाहनुहुन्न, बोलीमा एउटा कुरा व्यवहारमा अर्को, दोहोरो नीति छ माओवादी।
तर यसो हेर्दाखेरि कस्तो, देखिने भन्दा यो सरकार चाहिँ नि आफ्नै कारणले चाहिँ ढल्ने स्थिति चाहिँ नि देख्छ नि, प्रतिपक्षले त देखेको छ कि आफ्नै कारणले यो चाहिँ ढल्छ, माओवादीको कारणले होइन। र त्यो टिकाउनु छैन, यो सरकारले राम्रो काम गरे पो बचोस् भन्ने कामना हुन्छ। अब बचाउनको निम्ति
यदि सरकार ढल्यो भने काङ्ग्रेस एमाले गठबन्धन भत्क्यो भने तपाईँहरू पनि सरकारमा जाने तयारीमा हुनुहुन्छ।
होइन, माओवादी सरकारमा जाँदैन, माओवादी सरकारमा जाँदैन। किन हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा त बकाइदा हामीले निर्णय गरेका छौँ।
अहिले निर्णय त उल्टाउन सक्नुहुन्छ तपाईँहरूले।
सुन्नु, निर्णय गरेका छौँ। यो सरकार आफ्नै कारणले ढल्छ, अर्को सरकार बन्दाखेरि कसरी बन्छ ऊ त्यो बनाउनेवालाहरूले चाहिँ त्यसमा चाहिँ नि उसले एक्सर्साइज गर्ने कुरा होला। माओवादीले सरकार बनाउनको निम्ति चाहिँ नि त्यस्तो खालको चाहिँ खेल खेल्दैन।
दयालजी, अब तपाईँहरूसँग विकल्प के छ काङ्ग्रेस एमाले गठबन्धनसँग? अहिलेको अवस्थामा तपाईँहरू चारजना मान्छेको विरुद्ध हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहको विरुद्धमा, प्रचण्डको विरुद्धमा, रवि लामिछानेको विरुद्धमा, दुर्गा प्रसाईको विरुद्धमा, अनि बालेन शाहको बारेमा पनि तपाईँहरूको असहमति छ। उहाँले गरेको कामको तपाईँले प्रशंसा गर्न चाहनुहुन्न।
एमाले भनेको लप्पन छप्पनमा चल्ने पार्टी होइन। यो मिल्नेसँग नौनीको डल्लो, चिल्नेसँग बिच्छीको चल्लो हो। प्रचण्ड छवि होस्, रवि होस्, दुर्गा होस्, तिनलाई डटेरै सामना गऱ्यौँ, शिक्षकसँग झुकेर सामना गऱ्यौँ। एमाले झुक्नु पनि जानेको छ, ठोक्नु पनि जानेको छ। एक ठोक्नेले ठोक्न जानेको छ, झुक्नेसँग झुक्न जानेको छ, बुझिराख्नुहोस् एउटा कुरा त्यो। अर्को कुरो एमाले कसरी हिँड्छ, हात्ती कसरी हिँड्छ भन्ने कुरा त्यो चिन्ता दुखाउने त्यो स्यालको कुरा होइन क्या, हात्ती आफ्नो हिसाबले हिँड्छ।
एमाले हात्ती हो,
एमालेको चिन्ता नगर्नुहोस्, तपाईँ आफ्नो पार्टीको साना सकिन लागि पार्टीको चिन्ता गर्नुहोस्, एमालेको चिन्ता नगर्नुहोस्। हामी एमालेसँग मिल्ने देशको शिर हुन्छ, देशसँग एमालेसँग मिल्ने देशको सिरानी हुन्छ, नमिल्ने खरानी हुन्छ। चाहे ज्ञानेन्द्र हुनुहोस्, चाहे प्रचण्ड हुनुहोस्, चाहे देउबा हुनुहोस्, चाहे सुशील भन्नुहोस्,
सबै खरानी बनाउने, एमालेसँग मिलेर खरानी बनाउने।
नमिल्ने खरानी भएका छन्, मिल्ने सिरानी पनि भएका छन्। फेरि प्रचण्डलाई
त्यसमा एमालेसँग जसले सहकार्य गर्दैन मिल्दैन त्यो खरानी हुन्छ।
नै आएसम्मको त्यो छ, तर यसको मतलब एमाले ढलिमली भएर हिँड्दै जाने फुर्सद छैन। हामी दोस्ती मित्रता दिलका भोका छौँ, छोडेर जानलाई हामी के गरौँ त? प्रचण्ड पनि छोडेर जानुभयो, सुशील कोइराला छोडेर जानुभयो।
हिमालजी, एउटा गम्भीर प्रश्न उठान गरिदिनु भयो दयालु शाहीले, एमालेसँग मिलेर खरानी बनाउने।
होइन, हामीलाई एमालेको चिन्ता होइन, हामीलाई देशको चिन्ता हो, हामीलाई व्यवस्थाको चिन्ता हो। त्यो भएको कारणले गर्दाखेरि सरकारमा बसेका मान्छेहरूले राम्रो काम गरून्, उनीहरूले चाहिँ के छ भने राम्रो काम गर्नेहरूलाई चाहिँ नि त्यहाँबाट बर्खास्त नगरून्, उनीहरूले चाहिँ जनतालाई चाहिँ निराश पार्ने काम नगरून्, आशा जगाउन्, विश्वास पैदा गराउन् भन्ने हाम्रो कामना हो। किनभने हामी पनि यही व्यवस्थाको फुलबारीमा छौँ, हामी बाहिर छैनौँ। यो कमजोर भएको बन्यो भने त्यसको दोष चाहिँ नि होइन हामीले पनि लिनुपर्छ, होइन हामीले त्यसको अब्जस हामीले पनि लिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सरकारमा बसेकाहरूको दायित्व चाहिँ बढी नै हुन्छ। त्यो चाहिँ आग्रह हाम्रो छ एउटा। जहाँसम्म भूमिको कुरा आयोगको कुरा किन भएन यता यता भन्ने चाहिँ विधेयकको कुरा गर्नुभएको थियो, त्यहाँ त के हो भने जब इन्टेन्सनल्ली जब चाहिँ नि सट्टापट्ट जग्गा सट्टापट्टाको कुरा छ नि, गिरिबन्धु टी स्टेटको विषयवस्तु जसरी बाहिर आएछ त्यसलाई क्यापिटलाइज गर्नको निम्ति जसरी विषयवस्तु घुसेर आउँछ, सर्पको खुट्टा सर्पले देख्दैन र देख्छ नि त। त्यो भएको हुनाले त्यो बुँदा मान्दैनौँ भने हामी, त्यो सट्टापट्टाको कुरा मान्दैनौँ भने अरू अरू कुरा त्यो सुकुमासीहरूलाई जग्गा वितरण गर्ने कुराहरू अरू कुरा त छँदैछन् नि। त्यो भनेको हुनाले त्यसरी के गर्नु भने म्यानुपुलेट गरेर ल्याउनु हुन्न, चिजलाई गोलमोटल गर्न हुन्न, राम्रो कुरा अगाडि देखाएर चाहिँ नि सब आफ्नो स्वार्थ पूर्ति गर्ने खालको चाहिँ नि विषयवस्तुहरू घुसाउनु हुँदैन। त्यो कुरो प्रतिपक्षले बोल्छ, हेर्नुहोस् बोल्छ। त्यो भएको कारणले गर्दाखेरि पनि के हुनु पर्यो भन्दाखेरि त्यहाँबाट अलिकति ब्याक हुनुपर्ने स्थिति चाहिँ आयो भने होइन, प्रतिपक्षको कुरा होइन, राम्रो काम गर्यो भने त किन सरकारलाई समर्थन हुन्छ नि, राम्रो कामलाई समर्थन गर्छ, त्यही भएर नराम्रो कामको त्यसमा खबरदारी गर्छ।
त्यसो प्रतिपक्षीहरू सबै एक हुन्छन् अहिलेको अवस्थामा, सरकार विरुद्ध मोर्चाबन्दी गर्नुपर्छ।
यो त प्रतिपक्षको चाहिँ एउटा चाहिँ भूमिका होइन र। यो यसमा किन चाहिँ नि धेरै त्यो असहिष्णु हुनुपर्ने कुरा के छ र भने यसमा त छैन नि। त्यो भएको हुनाले यो त संवैधानिक व्यवस्था अनुसार सरकारले गरेका काम कारबाहीका बारेमा आफूले लाए देखेका विषयवस्तुहरू, जनताले अनुभूत गरेका कुराहरू, तलका गुनासाहरूलाई हाई साउन्डिङ गर्ने यो प्रतिपक्षको चाहिँ भूमिका हो। यसमा चाहिँ कुनै व्यक्ति विशेष भन्ने कुरा होइन। बरु दुई तिहाईको सरकारले के गर्नु, राम्रो काम गरौँ, जनतालाई डेलिभरी गरौँ, जब अड्डा अदालत जाँदाखेरि हिजोभन्दा अझ राम्रो छ भन्ने अनुभूति होस्, त्यहाँ जाँदा हस्पिटल जाँदा त्यो अनुभूति होस्, होइन बजारमा जाँदाखेरि त्यहाँ त्यो अनुभूति होस् उपभोक्तालाई, यस्तो चाहिँ नि दिनु पऱ्यो नि। बेरोजगारीहरूलाई अब रोजगार सिर्जना हुन्छ भन्ने कुरा आशा पैदा होस्।
हामीले यो कामना गर्ने हो नि, त्यस्तो होस् भन्ने कामना गऱ्यौँ हामीले। त्यो गर्दाखेरि केपी ओलीका विरुद्ध भन्ने चाहिँ कुरा होइन कि यो देशको चाहिँ पक्षमा हो हाम्रो कुराहरू।
यो साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँको कुरा साँचो हो। हिन्दी फिल्ममा एउटा जोक छ के,
तपाईँ हिमाल शर्माको कुरालाई समर्थन गर्नुहुन्छ, त्यसमा तपाईँको विमति छैन।
छैन छैन, सुन्नु न, उहाँले गिरिबन्धु टी स्टेट भन्नुभयो, अनि यो देशभर एमाले विरोधी, एमालेका आलोचकहरूको समस्या के छ, तेरो कुरा साँचो हो, तर तैँले भनेको हुनाले म मान्दैन भन्ने छन् कि एमाले कुरा साँचो हो तर एमाले भन्ने हुनाले मान्दैन भन्ने बाध्यता। गिरिबन्धु टी स्टेट एउटा न्यायाधीशले प्रचण्ड र ओली सहितको 2/3 बहुमतले बनाएको एउटा कानुन छ, जग्गा सट्टापट्टा सम्बन्धी कानुन। त्यो कानुनमा एउटा न्यायाधीश बौलाले के भनिदियो भन्दाखेरि, बौलाए नै भनिदिनुपर्छ, किन भन्नु न, संसद उहाँले एक न्यायाधीशले संसदमाथि हमला गर्नुभएको छ।
बहुला त नभनौँ मेजीलाई।
यो ऐन दुराशयपूर्ण छ, कुनै पनि सद्य न्यायाधीशले त्यो ऐन दुराशयपूर्ण भन्न पाउँदैन। तर त्यतिखेर काङ्ग्रेस र माओवादीको बहुमत मिलिया हुनाले ओली विरुद्ध त्यो गिरिबन्धु भनियो। यथार्थमा एक न्यायाधीशले प्रतिनिधि सभामाथि सदनमाथि हमला गरेको छ, सदनले बनाएको कानुनमाथि दुराशयपूर्ण भनेको छ। त्यसो भएको हुनाले यो जे पनि एउटा ओलीका रिसले जे पनि मान्ने,
होइन, अहिले तपाईँहरू माधव नेपालसँग सहकार्य गर्न सक्नुहुन्छ?
अब यसो हो, उहाँहरूले सिमसिम पानी रहेछौ बेमानी, हामीले बेइमान गऱ्यौँ। राजनाथ सिंहले 15 वर्ष मोदी भोग्नुभयो, हामीले ओलीलाई छुरी धस्नु गल्ती थियो भनेर वामदेव प्रचण्ड माधव झलनाथले रियलाइज गर्छन् भने बन्चरे डाँडाको फोहोर भान्सामा नल्याए पनि कहिलेकाहीँ फोहोरलाई मोहर बनाउन सकिन्छ। हेर्नुहोस् है, जिउँदो मान्छे र काँचो अन्न आज नभए भोलि चाहिन्छ। एमाले भनेको फेरि पानी बराबर गर्दैन, तर यसको मतलब के होइन, बन्चरे डाँडाको फोहोर भान्सामा त लिइन्न, तर कहिलेकाहीँ गणेउलाई खेती गरेर कहिलेकाहीँ फोहोरलाई मोहर कमाउन सकिन्छ।
अब कम्युनिस्टहरू एक हुन्छन्, त्यो सम्भावना छ।
होइन, कम्युनिस्टहरू चाहिँ नि यसो सुन्नुहोस् है, पहिला कुराहरू सुन्नु न।
ठ्याक्कै एमाले, माओवादी, नेपाल कम्युनिस्ट एस
कम्युनिस्टहरू के भन्दाखेरि एक भएकै राम्रो, फुटेको भन्दा सुन्नुहोस्, फुटेको भन्दा छुटेको राम्रो, सुन्नुहोस् है।
एक भएकै राम्रो हुन्छ नि हुँदैन? हिमालजी स्पष्ट रूपमा भन्नुहोस्, एकताको कुरा मैले गरेको छैन, सम्भावना के छ?
तर त्यसलाई के हुन्छ भन्दाखेरि एउटा उद्देश्य लिनु पर्यो। हामी चाहिँ के भयो भन्दाखेरि नेकपा हुने बेलामा पनि त्यो धेरै राम्रो भयो, जनता कार्यकर्ताहरूले त्यसलाई अनुमोदन पनि गरे, खुसी पनि भए। तर त्यसको चाहिँ नि अलि हठातमा भयो कि अलिकति चाहिँ हतारमा भयो, अलिकति सिद्धान्त विचार एउटा उद्देश्य, हाम्रो यात्रा कहाँसम्म हो, यसका चाहिँ कार्यान्वित स्टेपहरू हाम्रा के के हुन अगाडि बढ्ने आदि इत्यादिको बारेमा राम्रोसँग चाहिँ मन्थन हुन नसक्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङहरू भए त्यहाँ, होइन? त्यो भएको कारणले गर्दाखेरि कस्तो चाहिँ भयो भने त्यो अलिकति चाहिँ नि त्यो चाहिँ सफल हुन सकेन। र अझै कम्युनिस्टहरू चाहिँ नि एकताबद्ध हुन हुँदैन भन्नेमा छैन, एकताबद्ध हुनुपर्छ, तर विचारलाई अलिकति संश्लेषण गरेर हामी फेरि आफ्नो चाहिँ एउटा समीक्षा गरेर कम्युनिस्टहरूलाई चाहिँ एकताबद्ध
त्यसो भए तपाईँहरू केपी शर्मा ओलीको नेतृत्वमा फेरि पनि एकतामा जानुहुन्छ?
होइन, सरकारमा त हामी जान्नु भनिसक्यो हुन्छ होइन भने हामीले समीक्षा गरौँ, पहिले विगतमा हामी समीक्षा गरौँ, अगाडिको चाहिँ बाटो तय गरौँ, होइन?
होइन, पार्टी के गर्दाखेरि
त्यो भयो भने के हुन्छ भन्दा त्यो त हुन्छ नि त। भन्दा अहिलेको परिस्थितिमा त्यस्तो मैले देख्दिनँ। केपी शर्मा ओलीको नेतृत्व जो छ उहाँको नेतृत्व रहने बेलासम्म कम्युनिस्ट एकताको कुरा अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
अब के गर्ने त? कम्युनिस्टहरूको बिचमा एकता नहुने भयो।
अब उहाँहरूले मिल्ने, यो सुन्नु न, यो टाउकोलाई अङ्गै नगन्ने भने जस्तो कुरा त्यसो नगर्नु।
हिमालजीले घोषणा गर्यो केपी शर्मा ओली रहन्जेलसम्म।
यी दरौडी जफत पार्टीले ठुला पार्टीलाई पार्टी नै नबन्ने, ठुला पार्टीको नेतालाई पार्टी नै नबन्ने हो भने त कुरै नगरे भइगयो। नत्र उहाँहरूले माधव झलनाथ वामदेव प्रचण्डले एक महिना इन्डिया गएर राजनाथ सिंहलाई तपाईँले 15 वर्ष नरेन्द्र मोदीलाई कसरी बुझ्नुभयो, बोक्नुभयो, त्यसरी हामी ओलीलाई बुझ्नु पाठ सिकाउनुहोस् भनेर हामीले चाहिँ छुरी हान्यौँ, तपाईँले चाहिँ कसरी काँध थाप्नुभयो, त्यो पाठ सिक्यो भनेपछि भोलि नै कम्युनिस्ट पार्टी एकता हुन्छ। हेर्नुहोस्, यो होइन भनेपछि अगाडिबाट नमस्कार छ, पछाडिबाट माधव झलनाथ प्रचण्डको जस्तै तरवार छ भनेर यो पार्टी मिल्दैन। किन भन्दाखेरि 2/3 भनेको 2/3को पार्टी छ, 2.5 वर्षमा सरकार चेन्ज गएर मोदीको आँगनमा गएर 2.5 वर्ष आलो पालो छ। आफ्नै कुरा विदेशमा कुरा गर्ने शैलीले यो कम्युनिस्ट पार्टी एकता गर्नु परेको पनि छैन। यो साना पार्टीलाई ओत्तालो ठुक्यो होला, हामीलाई केही परेको छैन। तर आउनुहुन्छ भने एमालेको दिलको गलैँचामा तपाईँहरू सबैले स्वागत छ फेरि, तर मान्छे जस्ता भएर आउनुहोस् है। माधव झलनाथ वामदेव प्रचण्डलाई मान्छे बनाउने हामीले 4 वर्ष प्रयास गऱ्यौँ, सकेनौँ। अन्तिम मान्छे
हिमालजी,
अब यसो छ, अब
बन्ने प्रयास छ, मौका छ।
आज दलबहादुर शाहीजीको तर्क आयो, प्रचण्ड माधव नेपाल झलनाथलाई मान्छे बनाउन कोसिस गर्यो, बनाउन सकेन उहाँले भन्नुभयो।
सुन्नु न, होइन सुन्नु न, होइन सुन्नुहोस् न, होइन अब रको चाहिँ प्रमुख मध्यरातमा आएर त्यहाँ भेटिसकेपछि संविधान के अरे होइन, तपाईँको सदन विघटन भएको हो कि होइन?
हामी ढोग्न गएका होइन, ऊ आएर लुकेर आएका हुन्, किन आए हामीलाई थाहा छैन।
सदन विघटन भयो नि, उनी आए मध्यरातमा भयो, के के चोचोमोचो बेलो, केही कुनै पारदर्शिता छैन, कसैले केही बोल्नु पर्दैन, यहीँ आए, कुरा बुझ्नुहोस् न भने अब त्यताको कुरा हामी नजाउँ। हामी चाहिँ के हो भन्दाखेरि देशलाई कसरी बनाउँ।
अहिले पनि त भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख काठमाडौँ हुनुहुन्छ विजय चौताला।
सुन्नुहोस् सुन्नुहोस्, नै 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 हो आउँछ नै नै यहाँ, तर सुन्नु न आफ्ना कुराहरू सुन्नु न, आउने हुन्छ, भेटघाट गर्ने हुन्छ, त्यो कुरा त के हुन्छ भने सुन्नु, आफ्नो आफ्नो चाहिँ देशको हितको निम्ति त छलफल हुन्छ, आफ्ना कुराहरू हुन्छन्, अगाडि बढ्छ नि त।
उहाँले प्रचण्डलाई भेट्नुभयो, गगन थापालाई भेट्नुभयो, शेरबहादुर देउवालाई भेट्नुभयो, आरजु देउवालाई, रमेश लेखक सबैलाई भेट्नुभयो, जनार्दन शर्मालाई भेट्नुभयो।
तर चाहिँ नि गोप्य साँठगाँठ गरेर न जनतालाई थाहा भयो के के भयो भन्ने चाहिँ कुरा मध्यरातमा चाहिँ नि त्यहाँ चाहिँ रको प्रमुख आएको छ होइन।
अनि के बिग्रियो त?
सुन्नु सुन्नु, होइन होइन, त्यही त ल्याइएन त, केही ल्याइएन।
कुनै हस्ताक्षर गरेको छैन, कुनै नोएडामा गएर भात खाएको होइन, होइन?
त्यसको अन्तरायमा के भयो भन्दाखेरि के भयो भने सदन विघटन भयो, के अरे चाहिँ
सदन विघटन त हुन्छ त, सदन विघटन नभएर चाहिँ घर विघटन हुन्छ?
गर्नुभयो उहाँले, सदन विघटन गर्नुभयो भन्ने चाहिँ कुरामा कहाँ आयो भन्दाखेरि त्यसमा आशंकाहरू पैदा भए।
त्यसो भारतको इसारामा संसद विघटन भयो,
इसारा मैले भन्दिनँ, इसारा मैले भन्दिनँ, त्यहाँ चाहिँ के केही न केही
सदन विघटन हुन्छ, अझ पनि हुन्छ।
फेरि पनि
त्यहाँ षड्यन्त्र भयो,
कसरी अझ पनि हुन्छ?
संसद विघटन हुन्छ।
किन भन्दाखेरि सुन्नु न, सदन विघटनका कुरा बहस मात्रै गर्ने हो भने सदन प्रधानमन्त्रीले विघटन गर्छ।
त्यहाँ षड्यन्त्र भयो, त्यहाँ षड्यन्त्र भयो। त्यो त अदालतले बोलिसक्यो नि त, अब हामीले किन बहस गर्ने?
अस्ति सुन्नु न, एक न्यायाधीश सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न, एक न्यायाधीश नपुगेन हो, दुईले त हुन्छ भने नि त।
दुई दुईचोटि अदालतले भनेन भन्नु, फेरि त्यस्तो कुरा गर्नु, अदालतको कुरा गरौँ न, अदालतको कुरा गरौँ के।
एक सुन्नु न, गर्नै नमिल्ने अदालतै हो त, दुईजना पनि अदालतकै त हुन्छ, एक नपुगेको हो।
अब बहुमत र अल्पमतको कुरा गर्नुहुन्छ, अदालतको कुरा पनि
उहाँहरूले गजेन्द्र हमाललाई चोलेन्द्र शमशेरलाई तेरो के सुन्नु न, उहाँहरूले साँठगाँठ गरेको छ।
मान्यज्यूले यस्तो भन्न मिल्दैन है। माननीय जस्तो ठाउँमा भएर हजुरले अदालतको कुरालाई बहुमत र अल्पमत भने यहाँ अहिले भन्न मिल्दैन।
माननीय नबनाउनु, जे गर्नु सुन्नुहोस्, किन हुँदैन? होइन,
के अदालतको कुरो मान्दिनँ भन्नु पर्यो हजुरले?
तपाईँहरूको जस्तो गरी चोलेन्द्र शमशेरलाई तपाईँको चाहिँ जेठानलाई मन्त्री बनाउन हामीले भनेनछौँ।
ल कुरा गर्ने अब यस्तो कुरा माननीयले गरेर म बोल्दिनँ है।
गजेन्द्र तपाईँ नबोल्नु,
म माननीयज्यूले यस्तो कुरा अदालतको बारेमा यत्रो चाहिँ नि
मेरो कुरा पुरा गर्नु।
तपाईँलाई कुनै टिप्पणी गर्न आउँदैन त्यसमा, तपाईँ सहमति व्यक्त गरिरहनु भएको छ।
होइन होइन, मैले नै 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 नै
दलबहादुर शाहीले जे बोल्नु ठिक,
साँठगाँठ छ, उहाँहरूको साँठगाँठ थियो।
अदालतको कुरा के भयो नि, अदालतको कुरालाई सुन्न, ए बाबा
साँठगाँठ के थियो त? चोलेन्द्र शमशेरलाई उहाँहरूले चाहिँ किन्नुभयो, गजेन्द्र हमाललाई तपाईँको जेठानलाई मन्त्री बनाउन भने किन्नुभयो।
अब भयो त भन्नु, ल ल अब यस्तो कुरा भयो त, यस्तो पनि भन्ने मान्यज्यूले अदालतले गरेको कुरा सम्मान गर्नुपर्छ कि पर्दैन?
त्यसो भएको हुनाले यस्ता कुरा नगर्नु, पुराना घाउ नकोट्याउँ। ठिक छ, पुराना ठिक छ, म मान्छु पुराना घाउ नकोट्याउँ भने ठिक छ, तर तपाईँहरूले सेटिङ हान्नुभयो, गजेन्द्र हमाललाई मन्त्री दिनुभयो, ओली चाहिँ अदालतसँग लाग्नु भएन चोचोमोचोमा।
अदालतले गरेको फैसला सम्मान गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि यस्तो भयो, यस्तो कारणले यस्तो भयो भनेर हुन्छ र? ए बाबा त्यस्ता कुरा त यस्ता कुरा नगरौँ कि।
चोचोमोचो नगर्दाखेरि दुई न्यायाधीश भए, एक पुगेन।
ए बाबा तब यस्तो कुरा नगरौँ, अदालतको कुरालाई हामीले सम्मान गर्नुभएकै हो।
मतलब पुराना कुरा नकोट्याउँ भइगयो, पुराना कुरा कोट्याउँदै नकोट्याउँ सिद्धियो, अगाडि जाउँ।
तपाईँले नगरे पनि तपाईँको नेतृत्वले, सुन्नुहोस्, तपाईँको नेतृत्वले सम्मान गर्न बाध्य नै थियो, बाध्य भयो।
यो त्यो बेला जे भयो भयो छोडिदिनुहोस्, त्यो बेला क्षति हाम्रै भयो।
नमानेको भए त तपाईँले महाअभियोग तपाईँले दर्ता गर्न सक्नुहुन्थ्यो नि, महाअभियोग दर्ता गर्न सक्नुहुन्थ्यो नि, अदालतका विरुद्ध बोल्ने, न्यायाधीशका विरुद्ध बोल्नु, महाअभियोग दर्ता गर्न सक्नुहुन्न तपाईँ?
महावि एक सेनापति हटाउने, प्रधान न्यायाधीश हटाउने प्रचण्ड काम हो।
ल होइन होइन, तपाईँले गर्नु पऱ्यो नि त।
एमाले त्यस्तो गर्छ, हामी गर्दैनौँ।
अनि किन अदालतको कुरालाई तपाईँले अदालतलाई सम्मान गर्नु परेन यत्रो चाहिँ नि होइन?
सम्मानै हो, तर चाहिँ गजेन्द्र हमाल कसरी मन्त्री भए त्यो त ओपन सेक्रेट हो त।
ए त्यस्ता खालका प्राविधिक कुरा ल्याउनुहुन्छ तपाईँले? यस्ता कुरा म बहस गर्न सक्दिनँ है।
गजेन्द्र हमाल दुई तिहाई ल्याएर आएका हुन् त।
कृपया मैले मान्यज्यू हजुरसँग त्यस्ता खालका चाहिँ
अनिर्वाचित मन्त्री
त्यसमा तपाईँ दलबहादुर शाहीसँग बहस गर्न सक्नुहुन्न।
नि पुष्टि हुन नसक्ने, सुन्नु होइन होइन,
सुन्नु न, संसद पुनर्स्थापना भन्छ, अनिर्वाचित मन्त्री व्यक्तिलाई मन्त्री बनाउनुहुन्छ उहाँहरू, तपाईँको साँठगाँठ होइन त्यो।
सुन्नु न, पुष्टि हुन नसक्ने कुराहरूलाई तपाईँले के हुन्छ भन्दा मैले किन चाहिँ उसलाई मारे, एउटाले यस्तो भयो, मैले एउटा उदाहरण दिन्छु क्या तपाईँलाई।
गजेन्द्र हमाल त अनिर्वाचित मान्छे हो नि,
एउटाले के भन्छ, मान्छेलाई खुकुरीले हानेर मारेछ, किन मार्यो भने उसको कारण छ नि भने चाहिँ बहस गर्छ एउटा वकिलले बहस गरेको मैले सुनेको थिएँ।
साँठगाँठ होइन त्यो तपाईँहरूको। यो लज्जा हो। हेर्नुहोस्,
भन्दा अर्काले यसले गाली गरेको थियो, एकदम सहनै नसक्ने गाली गरेर त्यही भएर खुकुरी सप्काएर मारिदियो भने हो त। तपाईँको चाहिँ यस्ता कुरा गरेर हुन्छ हुन्छ भने क्या?
तपाईँको कुरा ठिक हो।
अनि कारण हेर्दाखेरि त उसले गाली गरेको थियो, अनावश्यक उसले सहन सकेन र मारिदियो।
सामान्यतया
अनि मारिसकेपछि अनि गाली गरेको थियो भन्ने कुरो अगाडि ल्याएर हुन्छ र?
सुन्नु, तपाईँ सामान्य अरू मान्छेले चाहिँ संसद विघटनको विरोध गर्न सुहाउँछ, साँचो, तर गजेन्द्र
ल भन्नु त, ल भन्नु त, ल भन्नु त, ल ल भन्नु त,
आज तपाईँले प्रश्न उठान गर्नुभयो, प्रधानमन्त्री चाह्यो भने जतिसुकै बेला पनि संसद जुनसुकै बेला पनि विघटन गर्न सक्छ,
हमाललाई सक्छ,
सक्दैन भन्ने अदालतले भनिसक्यो।
सक्छ,
अदालतले मान्न पनि सक्छ, नमान्न पनि सक्छ।
मान्न पनि सक्छ, उहाँले भन्नुभयो,
हो,
माने होइन,
फेरि पनि विघटन हुन सक्छ।
अदालतले मान्न पनि सक्छ, नमान्न पनि सक्छ।
मानेन नि त, होइन मानेन त, मानेन त, दुई दुईचोटिसम्म मानेन त,
त सुन्नुहोस्, उसले भलिबल खेलाडीले बल हान्छ, रेफ्रीले इन हो कि आउट हो भन्ने कुरा लाइनमा भएको रेफ्रीको हातमा हुन्छ।
दुईचोटि फेल खायो त त्यो विषय त होइन।
अब त्यो लाइनमा त थियो, अदालतले आउट भनिदियो, दुईजनाले त इन भन्यो त, एकजना नपुग्यो।
अब पनि त्यो प्रयत्न गर्ने हो, यही कुरा छ र त। अनि त्यहाँबाट के हुन्छ भने उस्तै परे अझै पनि यो व्यवस्थालाई कमजोर गरेर फेरि पनि विघटन गर्न सक्ने पनि चाहिँ के हुन्छ भने त्यो ओलीको मनासाय त्यस्तो हुनसक्छ त्यहाँ।
यति ओलीको गल्ती कहाँनिर भयो भन्दाखेरि गजेन्द्र हमाल जस्ता दुईजनालाई मन्त्री बनाउन नबनाएको हुनाले मात्रै ओली सरकार ढलेको हो त्यतिखेर। गजेन्द्र हमाललाई मन्त्री बनाएको भए चोलेन्द्र यता आउँथ्यो, तिनजना पुग्थ्यो।
ए त्यो अहिले मैले उदाहरण दिएको जस्तो नगर्नु कि कारण यो कारक यो थियो भन्ने कुरा कि होइन।
छोडिदिनुहोस्। अब होइन भने त्यतिखेरका अदालत, त्यतिखेरका प्रतिपक्ष, त्यतिखेरका परामादेश, त्यो जनादेश निल्न गरेको एउटा साजिस थियो।
घटना एकातिर भइसक्यो भने अनि त्यहाँबाट त्यसको
छोडिदिनुहोस्, पुरानो कुरा नकोट्याउँ।
होइन, आज तपाईँले के भन्नुभयो भने प्रधानमन्त्री चाहे जुनसुकै बेला पनि संसद विघटन गर्न सक्नुहुन्छ,
गर्छ, अदालतले ओके भने अगाडि बढ्छ, नत्र पछाडि हट्छ, सिद्धियो।
फेरि पनि विघटन हुनसक्छ।
नै होइन, त्यो पनि होइन, मेरो थ्योरिकल्ली कुरा हो है।
होइन, उहाँहरूले सक्नुहुन्छ, किनभने यो व्यवस्थाप्रति उहाँहरूलाई जब चाहिँ नि अलिकति विश्वास पनि छैन, आफ्नो कुर्सी दायाँ बायाँ भयो भने त्यो के हो भने व्यवस्थै जाओस्, बरु कुर्सी नै बाँचियोस्, व्यवस्थाको कुर्सी भने मैले व्यवस्थाको कुर्सी नै बाँचियोस् भनेर विघटन गरे हो नि त, होइन र?
ल अब मानौँ न एक वर्षपछि देउबालाई प्रधानमन्त्री बनायौँ होइन, अनि बनाएको एक महिनापछि हटाउन लाग्यो भने देउबाले किस खानुहुन्छ त? हान्नुहुन्छ,
संसद विघटन गर्नुहुन्छ देउवाले,
गर्नुहुन्छ, देउबाले गर्न सक्नुहुन्छ न।
केपीले गर्न सक्नुहुन्छ,
अब अदालतले मान्यो भनेपछि खेलाडीले हान्न सक्छ, रेफ्रीले इन भने आउट इन हुन्छ, आउट भने आउट हुन्छ।
प्रधानमन्त्री खेलाडी हो।
होइन, त्यो यो संसद विघटन गर्ने पनि यसो छ के, सुन्नु न, संसद विघटन गर्ने पनि के हुन्छ भन्दाखेरि एउटा के हुन्छ प्रक्रिया हुन्छ के।
प्रधानमन्त्री भनेको खेलाडी हो, न्यायाधीश भनेको अदालत भनेको न्यायाधीश हो, रेफ्री हो।
तपाईँ त कानुन त्यहीँ बनाउनुहुन्छ, ऐन बनाउनुहुन्छ, संविधान बनाउनुहुन्छ, तपाईँ चाहिँ नि संशोधन गर्नुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ।
दुईजना ती बाँकी न्यायाधीशले उहाँले महाअभियोग लाग्नुभयो त किन भनिस् त भन्नु भएन नि त।
तपाईँले के होइन, सुन्नु सुन्नु न, नै सुन्नु न, त्यहाँ गएर नै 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 त्यहाँ गएर तपाईँले ए भाइ त्यस्तो कुरा नगर्नु न, त्यस्तो पनि कोही कुरा हुन्छ।
दुईजना न्यायाधीशले त हो ठिकै छ, गइसकिया छ देश, ताजा देश जुना देशमा जाँदा के हुन्छ, ठिक छ भनिसकेको छ त। एक तपाईँले गजेन्द्र हमालले किन्नुभयो, सोलेन्द्र शमशेरलाई किन्नुभयो तपाईँहरूले, त्यो पुरानो कुरा नकोट्याउँदा सिद्धिको त, अगाडि जाउँ।
तपाईँले चाहिँ अदालतको कुरामा यहाँ बहस नगरौँ, किनभने अदालत एउटा सम्मानित अदालत सम्मानित
अदालत कहाँ हुन्छ? अदालत थियो र यहाँ जेठान र
जुन संसदले पक्रियो
अदालतले एउटा निर्णय गर्यो, त्यो
त्यो अदालत
अदालतले,
कुरो लागू भइसक्यो।
नै थिएन, जेठान र ज्वाइँ थिए, जेठान र ज्वाइँ थिए।
सुन्नुहोस्, अब तपाईँले चाहिँ के हुन्छ भने तेरो बाउ यस्तो, सुन्नु न, सुन्नु अगाडि, ए मान्यज्यू
पछि कुरो नबुझेपछि उहाँहरूले महाभियोग ल्याउनु भयो फेरि अझ। किन भन्दाखेरि हामीबाट तैँले जेठानलाई मन्त्री मागिस् भनेर महाभियोग लगाउनु भयो सोलेन्द्र शमशेरलाई।
सुन्नु न, एउटा कस्तो हुन्छ भन्दा अगाडि केही भयो भने झगडा पऱ्यो भने तेरो बाउ यस्तो, तेरो बाउ यस्तो, हजुर बाउ यस्तो, तर यस्तो भन्ने भन्छ अरे।
अदालतलाई तपाईँहरू विषाक्त पार्नुभयो।
त्यतातिर नजाउँ न हामी चाहिँ के हो भने तपाईँले के हो भने नै
धेरै कुरा नजान्नु छन्। त्यही हो, एमाले र काङ्ग्रेसलाई फटाउन त्यतिखेर सक्नुभयो। अब केपीदेखि पृथ्वीनारायण शाह केपी कालु पाण्डेदेखि शेरबहादुर देउवा केपी खड्ग प्रसाद ओलीसम्म एकता भइसक्यो। हेर्नुहोस्, अब झुल बाहिरका मच्छर हो तपाईँहरूलाई अब परेड खेलाउँछन्।
त्यो त राम्रो एकता भएर राम्रो काम गर्नु पऱ्यो कि, एकता हुनु कुरो ठुलो कुरो होइन, होइन, एकता भनेको कुरो ठुलो कुरा होइन।
लोकतन्त्रको दुई दलले परेड खेलाउँछन्,
हेर्नुहोस्, एकताले एउटा चाहिँ के भन्छ भने परिणाम दिनु पऱ्यो, परिणाम दिनु पऱ्यो एकताले।
मान्छे हुन सिकाउँछन्, लोकतान्त्रिक हुन सिकाउँछन्, संसदीय विधि विज्ञान। तपाईँहरूले सेनापति राख्नुभएको छैन, प्रधान न्यायाधीश राख्नुभएको छैन, प्रधानमन्त्री राख्नुभएको छैन, प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लाउनु भएको छ, बेला बेला केही राख्नु बाँकी राख्नुभएको छ तपाईँहरूले।
महाअभियोगमा तपाईँको के थियो त भूमिका?
गिर्जालाई ठग्नु भएको छ, देउबालाई ठग्नु भएको छ।
तपाईँको महाअभियोगमा के थियो त भूमिका? तपाईँ ती देखि आइन र भने यो होइन। तपाईँ सुन, ठग्न त दुई तिहाईको बनाए सरकार बनाएर काङ्ग्रेस एमाले मिलेर यो गरौँला भनेर जनतालाई ठगेको भयो कि भएन?
ठग्नु बाहेक केही पनि होइन। ठान्ने राजनीति नठान्नुहोस्। राजनीति भनेको इमान पनि हो, जमान पनि हो। रामचन्द्र शेर्पा गिर्जा बाबुलाई प्रधानमन्त्री राष्ट्रपति बनाउँछु भन्नुभयो, त्यहीँ ठग्नुभयो।
जनतालाई ठगेको भयो नि,
सुशीललाई ठग्नुभयो, देउबालाई ठग्नुभयो, सबैलाई ठगिया मान्छेलाई ठगेको हुनाले ओलीलाई त सलाम गर्नुपर्छ।
होइन? ठगेको कुरा देशै ठग्नु, तपाईँले देश ठग्नुभयो, महाकाली बेच्नु, यस्ता कुरा गर्ने भने के हुन्छ? त्यतातिर जाने तपाईँले देशघाती काम कसले गरिरहेको छ? माओवादीले गरिरहेको छ अहिलेसम्म? त्यो छैन। त्यो भएको कारणले गर्दाखेरि देशघाती काम गरिरहेको छ।
माओवादी देशघाती काम गरेको छैन भन्नुहोस् त दलबहादुर शाहीजी।
माओवादीले त यो व्यवस्था ल्याउनको निम्ति कुर्बानी बलिदान गरेर आयो।
हिमाल शर्माले गर्नुभयो, बाबुराम र प्रचण्डले इन्डियाको जुठो पुरो खाएर नोएडामा र जेएनयुमा बस्नुभएकै हो। हिमाल शर्माको जति पनि योगदान छैन उहाँका नेताको, उहाँले दुःख गरेको, उहाँ जनयुद्ध हो।
अथवा यसो छ कि त्यहाँ चाहिँ नि त्यति नै सुन्नुहोस्, होइन सुन्नुहोस् न, नै
हिमाल शर्मा जस्तै मान्छे हो भने त संविधानमा जनयुद्ध दिवस पनि बनाउनुपर्छ। तर यो जुठो पुरो दिवस, जुठो पुरो युद्धले गर्दाखेरि हलुवामा कहिलेकाहीँ बालुवा थपिन्छ।
यहाँ सुन्नुहोस् न, मैले भन्छु क्या, यहाँ कुरा के हो भन्दा यो सुन्नुहोस्, नै सुन्नुहोस्, नै तपाईँ होइन, तपाईँ सुन्नु, हामी यसमा के प्रतिबद्धता छौँ भने होइन, यो व्यवस्था ल्याउनको निम्ति सबै माओवादी लगायतका सबै दलहरूले जसरी कुर्बानी गरेर यहाँ ल्याउने, यसलाई जोगाउनको निम्ति चाहिँ
हेर्नुहोस्, तपाईँको रगतमा, तपाईँको इमानमा, तपाईँको निष्ठामा विमान गरेका छन् उनी नेता, तपाईँका नेताले।
तर आज दलबहादुर शाहीले भन्नुभयो नि त माओवादीले राष्ट्रघाती
माओवादी जुनसुकै हालतमा पनि हामी चाहिँ तयार छौँ।
दुई माओवादी छन्, दुईटा माओवादी,
गरेको छ भन्नुभयो नि त प्रचण्ड बाबुराम भट्टराईले, उहाँले तर्क गर्नु।
अब कसरी गर्छ भने तपाईँको चाहिँ नि हामी त्यस्तो ए बाबा, ए ती कुरा नगरौँ कि।
भूगोलका माओवादी, सुन्नु न, भूगोलका माओवादी हिमाल शर्मालाई म सलाम गर्छु। यो गुगलका, नोएडाका, जेएनयुका जुठो पुरो माओवादीलाई म मान्दैन।
हिजो कम्युनिस्ट पार्टीको स्थापना कहाँ भएको हाम्रो?
दुई किसिमका छन् कम्युनिस्ट।
तपाईँ हाम्रो कहाँ भएको?
अब उसो त
कलकत्तामा भएको के?
त्यो त महात्मा गान्धी पनि विराटनगरमा आएर कोइराला निवासमा बस्नुभएको थियो।
ती चाहिँ नि के नगरौँ भने ती के कुरा नगरौँ भने नेपालमा सुन्नुहोस् न, सुन्नु न,
को मान्छे साह्रो गाह्रोमा को काम जानुभयो ठुलो कुरा होइन, तर बिक्री भएका कुरा
देशमा प्रचण्डले गणतन्त्रमाथि सङ्कट आयो भने प्रचण्ड केपी शर्मा ओलीले शेरबहादुर देउवाको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ।
त्यो त अस्ति बैठकमा भयो कि भएन? अस्ति भयो त बालुवाटारमा होइन। त्यो त के भने जो यो व्यवस्थाका चाहिँ नि फुलबारीमा हामी छौँ र यो व्यवस्थालाई चाहिँ पहिलो कुरो चाहिँ पहिलो शर्त भनेको के हो भने यो व्यवस्थालाई रक्षा गर्ने र यसलाई चाहिँ विकास गर्ने कुरा भन्नु, चाहे संविधान संशोधन मार्फत यसलाई चाहिँ विकास गरेर लिएर जाने, जनतालाई चाहिँ डेलिभरी दिने, आशाहरू चाहिँ पैदा गराउने। अहिले राजनीतिमा विश्वास कम भएको कारणले गर्दाखेरि अलिकति कस्तो छ भन्दाखेरि राजनीति अलिक फोहोरी हो कि, मान्छेहरू राजनीतिप्रति अलिक वितृष्णा आउने खालको जुन भइरहेको छ, मान्छेहरूमा के छ भने विश्वास पैदा गर्न सकिएन। कसरी राजनीतिक दलहरूले पनि विश्वास पैदा गर्ने होला, कार्यकर्ताहरूले कसरी विश्वास पैदा गर्ने होला, नेताहरूसँग कार्यकर्ताको विश्वास छैन, कार्यकर्ताहरूसँग चाहिँ जनताको विश्वास छैन।
होइन, नेताहरू सचिनु पऱ्यो, सुध्रिनु पऱ्यो, नेताहरूको कार्यशैली, जीवनशैली रवाब
सुन्नु हो त मैले भने होइन, कार्यकर्ताले नेताको विश्वास नगर्ने, नेताले कार्यकर्ताले जनताले विश्वास नगर्ने आदि इत्यादि, मान्छेलाई दललाई विश्वास नगर्ने, सरकारलाई विश्वास नगर्ने आदि इत्यादि छ नि, ब्युरोक्रेटमा गयो त्यहाँ विश्वास नहुने, यो चाहिँ नि विश्वास कसरी पैदा गर्ने होला भन्ने खालको चाहिँ नि हामी आम एउटा चाहिँ राष्ट्रिय बहस गर्नुपर्छ। र यो भनेको यो व्यवस्थाहरूको रक्षा गर्ने, सुन्नुहोस्, रक्षा गर्ने र विकास गर्ने, यसमा हामी अलिकति चाहिँ सृजनशील भएर बहस गरौँ न भन्ने मेरो कुरा हो।
होइन, बहस गर्ने हो, देश बनाउने बहस गर्ने हो। दलराज साईजी, अब कम्युनिस्टहरू एक हुन्छन् भनेर तपाईँले भन्नु भएन, हुन सक्दैन भन्नुभयो तत्काल।
अब यसो छ, हामी त ओपन मान्छे हो, फेरि त्यो एउटा लजिक आफ्नो ठाउँमा छ, अलिकति धम्क्याउनु पर्ने हुन्छ, हप्काउनु पर्ने हुन्छ एउटा कुरा। तर कुरो के भन्दाखेरि 62-63को जनआन्दोलनपछि माओवादी मूल प्रवाहमा आएपछि माओवादीले आग्रहको प्रचण्डले आग्रहको चस्मा फ्याँक्नुपर्छ र माओवादी सुध्रिनुमा यो देशको र गणतन्त्रको भविष्य निर्भर छ। हामी उहिले पनि भन्थ्यौँ, किन भन्दाखेरि एकचोटि कस्तो आयो, मजदुरलाई चरम शोषण गर्ने जमाना थियो राजा र काङ्ग्रेसको उत्कर्षकालमा। माओवादीको उत्कर्षकालमा के थियो, हाकिमले मजदुरदेखि डराउने जमाना पनि आयो। बल्ल ओली धारमा एमाले देश आएपछि के भयो, सबैको सम्मान आयो। त्यो किन भन्दाखेरि माओवादी सुध्रिएपछि भएको हो। त्यसो भएको हुनाले
होइन, आज समस्या देशमा छ, विकास भएको छैन, काङ्ग्रेस एमाले गठबन्धन निकास दिएन, भ्रष्टहरूलाई संरक्षण गर्यो, विश्वविद्यालयको प्रभाव छ।
त्यत्तिकै पुगेको छैन। एमाले र काङ्ग्रेसको दुई दलको कडा टक्कर पनि यदि शिशु गणतन्त्रले थेक्न सक्दैन र यसबाट विक्षेपिएका प्रचण्डलाई पनि देशले थेक्न सक्दैन। माओवादीले पनि यही गणतन्त्रमा यिनै एमाले र काङ्ग्रेससँगै मिलेर देश बनाउँछु भन्ने छुट्टै अरू कुनै विकल्प छैन के। 32 सिटको जादु उहाँले प्रधानमन्त्री हुनु पाएर एमाले र काङ्ग्रेस जस्ता पार्टी कुकुरले पुच्छरले कुकुर हल्लाए जस्तो गऱ्यो भने उहाँ हाँस्ने, कहिलेकाहीँ कुकुरले पुच्छर हल्लाए पो के बिग्रियो त? साना पार्टीले दुई ठुला पार्टी चलाउनु मिल्ने, अनि दुई ठुला पार्टी भइहाल्यो ठाउँ सानो पार्टी आउँदा त के भयो त? तर त्यो विरुद्धको रोइकराई समस्या त्यहाँनिर छ।
तर आज भारतीय जनता पार्टीका नेता आउनु भएको छ, विजय चौथावाला, उहाँले सबै पार्टीका नेताहरूलाई भेटिरहनु भएको छ। अब नेपाल भारत सम्बन्धमा केही सुधारका सङ्केत छ?
अब यसो भारतमा गएर भारतमा बिग्रेको सम्बन्ध सुधार्ने, राम्रो सम्बन्धलाई अझ प्रगाढ पार्ने, नेपालमा आएर पनि बिग्रेको सम्बन्ध सुधार्ने, अझ त्यहाँको बिग्रेको सम्बन्धलाई अझ राम्रो सम्बन्धलाई अझ प्रगाढ पार्नु, त्यो भारतीय नेताको त्यो राम्रो बानी छ। बिग्रिएको सम्बन्धलाई सुधार्ने, राम्रो सम्बन्धलाई अझ राम्रो प्रगाढ पार्ने। तर हाम्राको बानी के छ भन्दाखेरि ओलीका विरुद्ध धारा लाउन इन्डिया जाने अथवा चिन जाने, यस्तो बानी मैले अघि नागरिकता खोज्नुपर्छ भन्ने कारण त्यो हो कि। त्यसैले आउनुभयो, ठुलो देश हो होइन, चिन र भारत, नेपालसँग अरू त कोही छैनन् नि, इन्डिया र चाहिँ चिन त हो ठुला छिमेकी। हामीले चाहिँ मिलेर बस्नु,
होइन, तपाईँले भन्नुभयो होइन, अहिलेको निकास र विकासको लागि दलहरू नै मिल्नुपर्छ।
दलहरू मिल्नुपर्छ।
तर आज प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा प्रचण्ड जानु भएन।
अब यसो हो, अब उहाँ नजाँदैमा राज्य अँधारो हुने कुरा पनि होइन, तर
केपी शर्माले झुक्क्याउनु भयो, अविश्वास गर्नुहुन्छ क्या प्रचण्ड, उहाँलाई विश्वास गर्नु हुँदैन, अविश्वासघाती भन्नुहुन्छ।
अब यसो छ, उहाँले गिरिजाबाबुलाई सुताउनु भयो, सुशीललाई ठग्नुभयो, देउबालाई ठग्नुभयो, एक ठग्न नसकियो ओली हो भनेर उहाँलाई चाहिँ बेचैन छ। तर के हुन्छ भन्दाखेरि मान्छे जस्तो जब्बर प्राणीलाई कोरोना आइदिए जस्तै कहिलेकाहीँ काङ्ग्रेसको रसायनले जित्दाखेरि ओली नै ठिक ठान्नुहुन्छ, कहिलेकाहीँ यो प्रचण्डको अनुहार परेको काङ्ग्रेस हौ कि क्या हो ठान्ने लाग्छ क्या कहिले महामन्त्रीज्यूलाई। त्यतिखेर उहाँ चाहिँ अलि प्रचण्ड पारा देखाउनु होला तापनि, तर मूल काङ्ग्रेस भुक्तभोगी काङ्ग्रेस गगनजीको बहकामा लाग्ला जस्तो मलाई लाग्दैन।
ठ्याक्कै भन्छु अब जान्दा अहिलेको अवस्थामा माओवादी साना पार्टीहरूलाई मिलाएर गठबन्धन बनाएर सरकार ढाल्ने चलखेलमा लाग्छ, विपक्षी गठबन्धन सरकार ढाल्न सक्दैन।
लाग्दैन होइन, हामीसँग सङ्ख्या पनि छैन, हामी त्यहाँ लाग्न पनि लाग्दैनौँ, हामी यो सरकारमा जान पनि जाँदैनौँ। हाम्रो कामना छ यो सरकार चाहिँ 84सम्म काङ्ग्रेस एमालेको सरकार जाओस्।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, नमस्कार।
नमस्कार।
Thank you.